डेभलपमेन्ट सेन्टरमा उपस्थित हुनुभएका सम्पूर्ण जति पनि मैले मान्नुपर्ने अगुवाज्यूहरू हुनुहुन्छ लगायत सम्पूर्ण मण्डली परिवार सबै ठाउँमा जोडिनु भएकाहरूलाई म ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दछु र आजको यो सज्जनमा स्वागत छ हजुरहरूलाई।
जय मसीह, जय मसीह।
अनि आज यहाँ विशेष धन्यवाद आदरणीय दाइ जोल जो प्रेरित हुनुहुन्छ, उहाँले यो वचन बोल्नुपर्छ है भनेर भन्नुभयो। दाइ अलि रेस्ट गरौँ भनेको म त भनेर भनेको थिएँ। अनि दाइले फेरि अब आएको बेलामा हामीले परमेश्वरको कुरालाई हामीले नकार्नु हुँदैन भनेर मैले नाइ भनिनँ, तर सकेसम्म वचन बोल्नु सजिलो हुँदैन, त्यही भएर अलिकति वेट गर्नु पर्यो, केही समय विश्राम गरौँ कि भनेर भनेको, अरूलाई दिनुहोस् न दाजु भनेर भनेको, दाजुले बोल्न भन्नुभयो। अनि केही परमेश्वरको वचन म यहाँहरूको बिचमा राख्नुभन्दा अगाडि सुदन ब्रदरलाई धन्यवाद जसले प्रार्थनामा अगुवाई गरिसक्नु भएको छ। म प्रार्थना दोहोऱ्याउँदिनँ। आज हामी छिटै वचनको सेवाभित्र गइहाल्नेछौँ, हामीसँग समय धेरै छैन, 1 घन्टा छ। अनि विशेष गरी म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा राख्दैछु, हजुरहरूले अवश्य पनि ध्यानसँग सुन्नुहुनेछ। र म हजुरहरूलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनमा आज हामीले हामीसँग जे छ, हामीले जे कुरा पाएका छौँ, जे कुरा हामीलाई दिइएको छ, जुन कुरामा लुका 8:18 भन्छ, आज कसरी सुन्छौ, के सुन्छौ होइन, कसरी सुन्छौ, किनभने जसलाई दिएको छ अनि त्यसबाट अनि अझ त्यसलाई दिइनेछ, तर जोसँग छ त्योसँग अझ प्रशस्त हुनेछ, तर जोसँग छैन र आफूसँग भएको पनि त्यसले छ भन्छ भने त्यो पनि खोसिनेछ भनेर भन्छ। अनि अवश्य पनि हामीसँग भएको कुरा हामी यत्तिकै तुहाउँदैनौँ, हामी अरूलाई सेयर गर्ने नै छौँ। र यहाँ यसो भन्दै गर्दा हजुरहरूलाई थाहा छ वर्तमान अवस्था हामीसँग के छ भन्ने कुरा हजुरहरूले अवश्य पनि बुझ्नुहुन्छ। अनि परमेश्वरको वचनमा स्पष्ट छ, हामी संसारसँग मिल्दै गर्दा कसैले हामीलाई केही भन्दैन, तर परमेश्वरको राज्यको सत्यताको प्रकाशको कुरा बोल्दै गर्दा, सत्यतामा उभिँदै गर्दा तपाईँ र मलाई घरकै वरिपरि छिमेकी सबैले हामीलाई अनि अलि टेढो मेढो देख्न थाल्छ, तर तपाईँ र म चाहिँ अनन्त राज्यको हकदार र भागीदार भएको परमेश्वरको योद्धाहरू हौँ। अनि हामी पछि हट्ने मानिस छैनौँ। त्यसको मतलब हामी एपोस्टलिक कुराहरू गर्छौँ र यो ठाउँमा एपोस्टलिक कुराहरू नै आउनेछ। अनि हामीलाई सिकाइएको परमेश्वरको वचनबाट एउटा पाटोबाट आज हामी सिक्नेछौँ। अनि त्यो सिक्नुभन्दा अगाडि म यहाँहरूलाई भन्न चाहन्छु, हजुरहरूले एकदमै ध्यानसँग सुन्नुहुनेछ। मैले सबै बुझिसकेको छु म भन्दिनँ, मलाई बुझाइएको कुरामा मैले कति कुरा बुझ्न सकेको छैन, अझै पनि मलाई सच्याइदिनु हुनेछ अवश्य पनि। यद्यपि हामीले सुन्दै र सिक्दै गरेको कुरामा अवश्य पनि हजुरहरूले केही सत्यता पाउनुभयो भने त्यसलाई पक्रेर अघि बढ्नुहुनेछ भनिकन म आशा गर्छु। तपाईँ हामी सबैलाई थाहा छ, पास्टरल शिक्षक प्रचारकद्वारा इस्टाब्लिस भएको मण्डली अहिले अझै अगमवक्ता प्रोफेटहरू छन् त्यहाँ र प्रोफेटिक पिपुल छन् त्यहाँ। अनि त्यो सँगसँगै अझ त्यो त तपाईँहरू सबै मण्डलीमा अहिले डेफिनेटली छ, तपाईँहरूले यो कुराको लागि हामी एकअर्कामा लेनदेन गर्नु नै पर्छ। तर त्योभन्दा पनि मोर कुरा चाहिँ हामीसँग के छ भन्दाखेरि हेब्रोनसँग के छ, हेब्रोनलाई दिएको बिउ के हो, अनि हेब्रोन चाहिँ किन जहिले पनि हेब्रोनले बोल्यो भने प्रेरितीय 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 ढाँचा, प्रेरितीय नक्सा, प्रेरितीय आयाम, प्रेरितीय शिक्षा, रेफर्मेसन किन भन्छ भनेर अवश्य भन्नुहुन्छ होला। हामीलाई दिएको बिउ नै यही हो। अनि हामी यो कुरा नबोली सक्दैनौँ, यो कुरा नराखी सक्दैनौँ। प्रेरितहरूलाई जब पठाइयो, प्रेरितहरूले उनीहरूलाई येशूको बारेमा नबोल भने, तर उनीहरू चुप लागेर बसेनन्। उनीहरू झन् सभाघरमा उनीहरू झन् अगाडि बढे। उनीहरू येशूको बारेमा हामीले सुनेको, हामीले देखेको, हामीले बुझेको कुरा नबोली सक्दैनौँ भनेर उनीहरूले येशूको खातिर उनीहरू आफ्नो ज्यान बाजी लाउन तयार भए। उनीहरूलाई कोर्रा लाउँदा, कुट्दा, मार्दा पनि उनीहरू मर्न तयार भए। किन भन्दाखेरि उनीहरूले जे सत्यता पाएको थिए त्यही कुरा राखेर। अनि यही कुरा आज हामी बोल्छौँ। आज विशेष गरी म परमेश्वरको वचनबाट हामीलाई सिकाइएको the global church अनि the church and global vision विषयबाट म यहाँ राख्न चाहन्छु। अनि त्यसको लागि म पिपिटीमा जान चाहन्छु। यहाँ पिपिटी को लागि दाइले मलाई दिनुभएको छ होला। पिपिटी को यो आएको छैन दाजु, मेरो डेस्कटपमा छ, यहाँ अहिले देखिएन।
भाइ को-होस्ट भइसकेको छ।
यसले एक्सेप्टै गर्न मानेन त। यसले मैले गरेँ होइन, अनि यो त फेरि यसमा गर्दा ल यो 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 अन भयो। ए ओके, आएछ, ल हुन्छ, धन्यवाद। यहाँ हामीले देख्दैछौँ अहिले हजुरहरूले देख्दै हुनुहुन्छ भन्ने म आशा गर्छु। अनि यहाँ चाहिँ the church and global vision, मण्डली र विश्वव्यापी स्तर दर्शन भन्ने विषयमा म यहाँ राख्न चाहन्छु। अनि यो परमेश्वरको वचनबाट हेर्दै गर्दाखेरि तपाईँ र हामीलाई अवश्य पनि केही कुरा हामी बुझ्दै जानेछौँ। यहाँबाट यो एउटा खण्ड हामी हेर्नेछौँ। यो एउटा खण्डको वचनको प्रभाव, यसको जुन कन्टेक्स्टलाई हामीले मत्ती 28 अध्यायको 18बाट 20मा येशूले भन्दै गर्नुभएको वचनको सिद्धान्तको विषयमा हामी हेर्नेछौँ। यदि आज तपाईँ र हामीले एनिवन जो पनि, यदि तपाईँ हामीले यो परमेश्वरको वचनको सत्यतालाई हामी बुझ्न सक्यौँ र पक्र्यौँ भने तपाईँ र हामी यस्तो व्यक्ति बन्नेछौँ, तपाईँ यस्तो व्यक्ति बन्नुहुनेछ, यस्तो व्यक्तिमा परिवर्तन हुनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको वचनको प्रभावले तपाईँलाई यस्तो प्रभावशाली बनाउनेछ कि अनि तपाईँ चाहिँ त्यो व्यक्ति हो भन्ने कुरा आज तपाईँले परमेश्वरको वचनबाट सुन्दै जाँदाखेरि तपाईँले थाहा पाउनुहुनेछ। कसरी परमेश्वरको वचनमा यो कुन समयमा भनियो, कसरी भनियो, कहिले भनियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मत्ती 27 अध्यायमा जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, अनि स्वर्गारोहण मात्रै हुनु भएन, उहाँ फेरि पृथ्वीमा आउनुभयो। 40 दिनसम्म उहाँ महिमित बडीमा आफ्ना चेलाहरूसँग उहाँले वार्तालाप गर्नुभयो। अनि 40औं दिनमा उहाँ जब अन्तिम समयमा उहाँ जाँदै गर्दा लास्ट अन्तिम समयमा हामीलाई पनि थाहा छ, कुनै पनि व्यक्तिले पृथ्वीबाट उठाइ लानुभन्दा अगाडि उसँग लास्ट समयमा उसले कुनै पनि यस्तो शब्द, कुनै पनि यस्तो कुरा भन्दैन, किनभने उसँग समय हुँदैन। उसले यस्तो कुरा भन्छ जुन कुरा चाहिँ यस्तो कुरा होस् जो कुरा कहिले पनि नबिर्सने, कहिले पनि त्यो कुरा चाहिँ उसको जीवनमा सम्झना भइराख्ने कुरा, जुन कुराले चाहिँ उसको जीवनमा याद दिलाउने कुरा, इम्पोर्टेन्ट भन्दा पनि एकदमै महत्त्वपूर्ण, एकदमै इम्पोर्टेन्ट कुरा मात्रै उसले भन्दछ। त्यसरी नै यहाँ प्रभु येशूले पनि यस्तो शब्द छाडेर जानुभयो। यो मत्ती 28:18-20 हामीलाई के थाहा छ भने येशू ख्रीष्ट बौडी उठेर गइसकेपछि यो अन्तिम समयमा उहाँले भन्नुभयो प्रकाश 1:17-18 म आदि र अन्त्य हुँ, म मरेको थिएँ तर म सदाको लागि जीवित भएको छु। अनि नरक र फाटकका के अरे साँचाहरू मसित छन् भनेर उहाँले भन्नुभयो होइन। अनि उहाँले यहाँनिर यही कुरा चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भने मत्ती 28:18-20 यहाँ म वचनमा पढ्नेछु, यसरी लेखेको छ, तब येशू तिनीहरू कहाँ आफ्ना चेलाहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। 19, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको कुरा पालन गर्न तिमीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। परमेश्वरको वचनमा यसरी यहाँ लेखिएको छ। अनि येशूले यो कन्टेक्स्ट भन्दै गर्दाखेरि यो अधिकार, यो अथोरिटीको कुरा, यो शक्तिको कुरा, यो सामर्थ्यको कुरा उहाँले के भन्नुभयो? पृथ्वीमा मात्र होइन, तर यो चाहिँ एउटा विश्वव्यापी एउटा मण्डलीको लागि मात्र नभएर उहाँले चाहिँ विश्वव्यापी जति पनि संसारमा भएका सम्पूर्ण राष्ट्रहरू, सम्पूर्ण देशको सबै जति डिस्कभर भएका छैनन् त्यो आउँदो दिनमा डिस्कभर हुने कुराहरूको लागि पनि उहाँले यहाँ भन्नुहुन्थ्यो। हुनसक्छ एजुकेसनको सेक्टरमा पनि उहाँले प्रभाव पार, बिजनेसको सेक्टरमा प्रभाव पार, उहाँले मण्डलीको क्षेत्रमा प्रभाव पार, राजनीति पोलिटिकलको क्षेत्रमा प्रभाव पार, उहाँले हरेक सेक्टरमा उहाँले भन्दै हुनुहुन्थ्यो कि तर सबै कुरा होला। त्यहाँ अहिले अमेरिकालाई हेर्ने हो भने अरूभन्दा अमेरिका शक्तिशाली राष्ट्र हो। अहिले हामीले हात हतियारको क्षेत्रमा भन्यो भने इजरायल पनि त्यस्तै हो। इजरायल त परमेश्वरले झन् पहिले नै प्रतिज्ञा गर्नुभएको ठाउँ, कुनै पनि राष्ट्रले हराउन सक्दैन भनेर हामी भन्न सक्छौँ होइन। परमेश्वरको वचन बाइबलबाट हेर्दाखेरि हामीले हतियार जुन जुन देशमा छ त्यो देश चाहिँ शक्तिशाली राष्ट्र हो भन्न सक्छौँ। तर त्यसमा पनि तर परमेश्वरले येशूले के भन्नुभयो भन्दाखेरि तर ती सबै कुरा हुँदा हुँदै पनि त्यहाँका शासकलाई बनाउने, शासकलाई जब म हात उठाउँछु त्यो शासकहरू खतम हुन सक्छन्, तर जब म शासक आफ्नो हात उठाउँछु फेरि ती शासकहरू अरू शासकहरू फेरि राइज हुन सक्छन्। सबै कुरालाई सिस्टमलाई अनि सटडाउन गर्ने र सिस्टमलाई अनि के अरे फेरि एक्टिभेट गर्ने चाहिँ उहाँमा त्यो अथोरिटी छ, त्यो सामर्थ्य छ भनेर उहाँले यहाँनिर भन्दै हुनुहुन्थ्यो होइन। अनि यहाँ चाहिँ यो कुराबाट हामीले यहाँबाट हामीले यो तीनवटा भर्सबाटको कन्टेक्स्टबाट आज हामीले विश्वव्यापी प्रभावको विषयमा हामीले अन्तिम आज्ञा कसरी येशूले दिँदै गर्दा भन्नुभएको थियो यो कुराबाट अलिकति हामी हेर्नेछौँ। यहाँ केही सिद्धान्तहरू छ अनि यसमध्येमा हामी अगाडि बढ्नेछौँ। यहाँनिर यो तीनवटा खण्डलाई विशेष हामीले फोकस गरेर अगाडि जानेछौँ। यहाँनिर चाहिँ जानलाई आज्ञा भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ यो भनेको चाहिँ पठाइनु अथवा यो चाहिँ प्रेरित आत्माको सामर्थ्यमा पठाइनु हो। पठाइनेको सामर्थ्यभित्र हालिदिनु हो। यसकारण ईश्वरीय अधिकारभित्र हालिदिनु हो। हामीले यो कुरालाई के देख्छौँ भन्दाखेरि, किन यो कुरा यहाँ भनिँदैछ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई पठाउँदै गर्दा त्यत्तिकै पठाइँदैन। पठाउँदै गर्दाखेरि यहाँ चारवटा कुराहरू छन्। एउटा चारवटा कुरा मध्येमा हामीले यो कुरा हेर्न सक्छौँ। नम्बर 1, कमान्डमेन्ट, आज्ञा। यहाँ हामीले देख्छौँ होइन, कमान्डमेन्ट, आज्ञा। त्यस पछाडि आज्ञामा के हुन्छ? मुभमेन्ट। मुभमेन्टमा अभियान हुन्छ, हलचल। त्यस पछाडि हलचलमा डिरेक्सन हुन्छ, दिशा। कुन दिशा? पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा कुन क्षेत्रमा जानुपर्ने हो। अनि डिरेक्सन मात्रै नभएर अन्तिम चौथो खण्डमा डेस्टिनेसन, त्यसको चाहिँ पुग्नुपर्ने निर्दिष्ट ठाउँ हुन्छ होइन, अनि गन्तव्य स्थान हुँदछ। अनि यो कुरा चाहिँ यहाँ सामेल हुँदछ भनेर यहाँ लेखिएको छ। अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ यो कन्टेक्स्ट भित्रको कुरा हो। अनि म तपाईँहरूको बिचमा आज यी कुराहरू भन्दै गर्दाखेरि तपाईँहरूले अवश्य पनि यहाँबाट केही कुरा हेर्नुहुनेछ। हामीले प्रेरित आयामको डाइमेन्सनबाट आज यसलाई हेर्दैछौँ। हो, एक समय हामीले इभान्जेलिकल सर्कलबाट सबै मानिसहरूले भन्छन् हामीलाई परमेश्वरले प्रचार गर्न पठाउनु भएको, प्रचार गर भन्नुभएको छ, हामी त जाने। अफकोर्स त्यो जान्नुपर्छ, तर यसमा त्यति मात्रै नभएर यो भित्र केही आज्ञाहरू छन्, निर्देशनहरू छन्। किनभने परमेश्वरले यसो भन्नुभयो, सबै मानिसलाई त्यो सबै कुरा दिएको हुँदैन। यहाँ चाहिँ यो प्रेरितहरूलाई, डिसाइपल्सलाई दिएको कुरा थियो। अनि यहाँ पहिलो कुरा चाहिँ अनि सबै मानिसलाई गरिने हो भने, सबै मानिसलाई त्यो दिएको हो भने त आज संसार अर्कै भइसक्नु पर्थ्यो होइन। तर स्पेसिफिकली यहाँ प्रेरित आयामबाट, तर यो वचनको कन्टेक्स्टलाई हेर्दै गर्दा एउटा दीक्षा, एउटा पाटोबाट हेर्दाखेरि यो ठिकै पनि हो यो वचनलाई बुझ्नु, तर त्योभन्दा पनि यसमा अझै माथिल्लो आयाम छ। हामीले प्रेरित दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ त्योभन्दा अझ बढी यसभित्र गहन कुराहरू छ। अनि त्यो कुरा हामी देख्न सक्छौँ कसरी परमेश्वरले पठाउँदै गर्दाखेरि प्रेरित सामर्थ्यको हामीले भाग भन्दै गर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ प्रेरित सामर्थ्यको भाग।
यो मानवीय प्राथमिकताको आधारबाट होइन। कुनै मानिसले तिमी प्रेरित है अथवा तिमी फल्ना है भनेर चुनेर पठाउँदैमा यो हुँदैन। यो त परमेश्वरको कमान्डमेन्ट आउनुपर्छ, परमेश्वरले छान्नुपर्छ, परमेश्वरले सेलेक्ट गर्नुपर्छ, परमेश्वरले चुनेको हुनुपर्छ तिमी चाहिँ यो हो भनेर। अनि यही कुरा चाहिँ अनि येशूले आफ्ना चेलाहरूलाई, डिसाइपलहरूलाई भनेर पठाउँदै हुनुहुन्थ्यो। अनि यसमा हामीले के देख्दछौँ भन्दाखेरि मत्ती 10 अध्यायमा हामीले देख्दछौँ 12 चेलाहरू, अनि लुका 9 अध्याय र लुका 10 अध्यायमा हामीले 12 चेला र 70 चेलालाई हामीले पठाइएको देख्छौँ। उनीहरूलाई त्यस्तिकै पठाउनु भएन। उहाँले के भन्नु भन्दाखेरि मैले तिमीहरूलाई सबै शक्ति र अधिकार दिएको छु, रोगीहरूलाई निको पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, अशुद्ध आत्मालाई खेदाऊ, अनि मरेकोलाई बिउताऊ, अनि तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। त्यति मात्र होइन, तर परमेश्वरको राज्य वचन प्रचार गर। अनि उहाँले त्यो कमान्डमेन्ट दिएर पठाउनु भयो। अनि उनीहरूको जीवनबाट फर्केर आउँदाखेरि उनीहरूले भने, हो परमेश्वरले येशूको नाउँमा भूतहरू हाम्रा बसमा आए, तपाईँले अनि येशूको नाउँमा भनेर भने। तर येशूले के भन्नुभयो भन्दाखेरि त्यति मात्रै नभएर अझै उहाँले भन्नुभयो, त्यति मात्रै होइन, मैले स्वर्गबाट अझै बिजुली चम्केको झैँ, तारा चम्केको झैँ उहाँले स्वर्गदूतहरूलाई, पतित स्वर्गदूतहरूलाई मैले सलबलाइरहेको देख्दैछु, खसिरहेको देख्दैछु। अनि उहाँले भन्नुभयो तिमीहरूको नाउँ चाहिँ स्वर्गमा छ, लेखेको छ, दर्ता भएको छ, तिमीहरूले गरेको काम एप्रुभ भएको छ भन्ने कुरामा चाहिँ तिमीहरू रमाऊ। भूत आत्मा खेदिनु, दुष्ट आत्मा निस्किनु त्यो ठुलो कुरो होइन, त्यतिमा नरमाऊ। तर तिम्रो नाउँ चाहिँ त्यो पतित आत्माले तिमीलाई भ्रष्ट पार्न सक्नेछ, तिमीलाई अल्मलाउन सक्नेछ, तिमीलाई भ्रममा पार्न सक्नेछ, तर तिमीले यो कुरा फुटाउन सक्नुपर्छ। हेर्नु त त्यहाँ कति शक्तिशाली कुराहरू छ होइन। आज धेरै मानिसहरू हो कसैले चिन्ह र चमत्कार गरेको देख्दैमा उसले ग्यारेन्टी छैन। सोलोमन राजाले आफूले परमेश्वरले हालिदिनु भएको बुद्धिको कुरा सुन्नलाई यति धेरै बुद्धि उसमा थियो, जुन कुरा सेवाकी रानीले आएर सुन्दाखेरि हेर्दाखेरि उनले अवाक भइन्, उनले सोचेको भन्दा सुनेको भन्दा पनि बढी देखिन्, तर अन्त्यमा उनको अन्त्य पुरा भएन। हामीले बालाम अगमवक्ताले बोलेको देख्छौँ। बालाम अगमवक्ताले परमेश्वरको ईश्वरवाणी बोले, तर उनले फिनिस गर्न सकेनन्। उनको मोटिभको कारण उनी झुटा अगमवक्तामा गनिए।
Canada,
इजबेलको अनि टेबलमा बसेर खाने र इजबेलको शिक्षालाई उनले ग्रहण गरे भनेर लेखेको पाउँछौँ हामीले होइन नयाँ करारमा। अनि हामीले सिम्सन शक्तिशाली मानिस हो, अभिषेक पाएको मानिस हो, तर उनले परमेश्वरको अभिषेकलाई गुमाए, नाजरीपनलाई गुमाए, उनको अन्त्य राम्रो भएन। साउल राजा अभिषिक्त हो, परमेश्वरले उनलाई सबै पलिस्तीहरूलाई मार्नको निम्ति अपोइन्ट गरेको राजा हो, तर उनले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दाखेरि उनले आफ्नो राज्य गुमाउनु पर्यो। राज्य मात्रै होइन, उसको आफ्नो जीवन तन्त्र मन्त्र गर्नेको ठाउँमा पुग्नु पर्यो। कति दुःख लाग्दो कुरा छ होइन। तर प्रभुले यहाँ के भन्दै हुनुहुन्छ, यस्तो कुराहरू दिएर पठाउनुहुन्छ जुन कुरा चाहिँ खुट्याउन पनि सक्नुपर्छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि मण्डलीभित्र अहिले हामीले देख्न सक्छौँ, मण्डलीभित्र एक विशिष्ट प्रकारको मानसिकता यसले निर्माण गर्दछ। यो जब हामी यो परमेश्वरको राज्यको यो सिद्धान्तलाई हामी बुझ्छौँ, प्रेरितीय आयामबाट हामी जब यसलाई हेर्न थाल्छौँ, किनभने यसले हामीलाई के कुरा माग गर्दछ अहिले हामी हेर्नेछौँ। किनभने हामीलाई थाहा छ, जब जब तपाईँले सत्य कुरालाई लिनुहुन्छ, जब जब तपाईँले प्रकाश पाउनुहुन्छ, जब जब तपाईँ प्रकाशमा उभिनुहुन्छ, तपाईँको वरिपरि दुष्ट सल बनाउन थाल्छ, तपाईँको वरिपरि तपाईँलाई मानिसहरूले घृणा गर्न थाल्छ। तपाईँले प्रेरितीय, हामी आयाममा छौँ र प्रेरितीय अभियानमा छौँ, हामीले अहिले रेफर्मेसनमा हामी जाँदैछौँ, हामी त यो ठाउँमा पुग्नुपर्ने रहेछ, परमेश्वरको वचनको सत्यता त यो रहेछ भनेर तपाईँले भन्दै गर्दा तपाईँलाई पनि खेदो निन्दा गर्ने टाढाको हुँदैनन्, इभन मण्डलीभित्र पनि हुन्छन् होइन। तर किनभने तपाईँले परमेश्वरको सही वचनलाई लिनुभयो। रिफर्मेसनको बेलामा मार्टिन लुथरले परमेश्वरको वचन 95 थेसिस लेख्दै गर्दा उनले धर्मीजन विश्वासद्वारा जिउनेछन्, सबै पुजारीहरू हुन् भन्दै गर्दाखेरि त्यही मण्डलीको सायद माथि सिनियर लिडर थिएन होला ऊ होइन, ऊ अवश्य नै डिकन थियो कि चिफ डिकन जस्तै केही थियो होला ऊ, तर उसका प्रकाश आयो ऊभन्दा ठुलो माथिको सिनियरमा नआउँदै गर्दा। तर परमेश्वरको वचन कसलाई अनुग्रह गर्न चाहनुहुन्छ, त्यो त परमेश्वरको इच्छाको कुरा हो। दाउद राजा सातौं भाइमा पनि होइन, आठौं भाइमा पर्नुहुन्छ। आफ्नो दाजुहरू, दाउदको दाजुहरूलाई परमेश्वरले सेलेक्सन गर्नु भएन, तर दाउद राजालाई परमेश्वरले भेडा गोठालालाई परमेश्वरले सेलेक्सन गर्नुभयो। परमेश्वरको राज्यमा मोसालाई हामी देख्छौँ, हारुन दाजु हुन् अनि दिदी मरियम हुन्, तर परमेश्वरले मोसालाई चाहिँ चुन्नुभयो। यो त परमेश्वरको छनौटको कुरा हो। हामी यसो भन्न सक्दैनौँ किन तिमी भन्दा म होइन, तर परमेश्वरको राज्यमा जसलाई अनुग्रह गर्न चाहनुहुन्छ, दाउदले भन्नुहुन्छ, रोमीको पत्रमा पावलले भन्नुहुन्छ, म जसलाई अनुग्रह गर्न चाहन्छु चाहन्छु, जसलाई कृपा गर्न चाहन्छु चाहन्छु, होइन? परमेश्वरको राज्यमा परमेश्वरको सिद्धान्त हामी बुझ्न सक्दैनौँ। अनि हामीले यो कुरालाई हेर्दै गर्दाखेरि जब जब हामी परमेश्वरको मेन्टालिटीलाई हामी हेर्न थाल्छौँ, देख्न थाल्छौँ, बुझ्न थाल्छौँ, अनि तपाईँ र मलाई के हुँदछ भन्दाखेरि यसले चाहिँ हामीले हाम्रो बुझाइको अन्डरस्ट्यान्डिङ फरक भएर जाँदछ। हामीलाई कतिचोटि लाग्छ, प्रभु म तपाईँको निम्ति के गरौँ, मैले तपाईँलाई के गर्नुपर्छ। हाम्रो धर्म कर्म होइन परमेश्वरलाई चाहिएको, तर प्रभु तपाईँ मलाई के भन्नुहुन्छ, म के गरौँ, तपाईँले मलाई के गरेको चाहनुहुन्छ। परमेश्वरको राइट किसिमको हाम्रो प्रार्थना चाहिँ यो हो। हामीले परमेश्वरसँग एउटा मालिकले आफ्नो नोकरलाई अथवा एउटा सर्भेन्टलाई उसले अराएको कुरा चाहिँ उसले गरे भने ऊ त्यसमा के हुन्छ, त्यसमा चाहिँ उसको मालिकले उसलाई शाबास भन्छ। नभनेको कुरा उसले गरे, जे पाए त्यही गरे भने उसको मालिकले खोजेको बेला उसलाई भेटाएन भने अवश्य पनि ऊ एप्रुभ हुँदैन, डोकिमस हुँदैन, होइन? हामीले छैटौँ सेसन डोकिमसको विषयमा हामीले सुन्दै आएका छौँ। यहाँ परमेश्वरको वचनमा हामीले यही कुरा देख्दछौँ, परमेश्वर तपाईँले मलाई के को निम्ति बोलाउनु भयो। आज सबै मण्डलीले, सबै मानिसहरूले, इभन अगुवाहरूले पनि यो कुरा थाहा पाउनु पर्दछ, तपाईँ र मेरो इन्डिभिजुअली व्यक्तिगत जीवनमा परमेश्वरको बोलावट के हो। हामी मण्डली नेतृत्व गर्न सक्छौँ, किन भन्दाखेरि अघि नै हामीले हेर्दै थियौँ होइन, कसैले हामीलाई एपोइन्ट गरेको भरमा, मानिसको प्राथमिकताद्वारा होइन, कसैले आफ्नो काका दाजुभाइ हामीले भनौँ न होइन, कसै छ भने तानिएको हुन सक्छ, तर परमेश्वरको यो चाहिँ अनुग्रहको आधारमा मानिसको प्राथमिकताद्वारा होइन, ईश्वरीय गुणमा परमेश्वरले बोलाएको, निर्देशन गरेको, परमेश्वरले दिएको कुरा तपाईँ र मलाई इन्डिभिजुअली परमेश्वर बोल्नुहुन्छ। मोसालाई जस्तै बोल्नुहुन्छ। परमेश्वरले मोसालाई भन्नुभयो, मोसा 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 भनेर परमेश्वरले मोसालाई पटक पटक बोलाउनु भयो। हामीले प्रस्थानको पुस्तकमा हामीले मोसालाई बोलाएको देख्छौँ। सामुएललाई परमेश्वरले पटक पटक ए सामुएल ए सामुएल भनिकन पटक पटक बोलाउनु भयो। हेर्नुहोस्, परमेश्वरले हरेक परमेश्वरको दासहरूलाई बोलाउँदै गर्दा स्पष्ट सुन्ने गरी, परमेश्वरको सेलेक्सनका मानिसहरू स्पष्ट सुन्ने गरी नै उहाँले बोलाउनुहुन्छ। अरूले भनेको भरमा होइन, तर परमेश्वरले बोलाएको कुरा हो भने परमेश्वरले उसलाई सुन्न सक्ने बनाउनुहुन्छ, ढिलो या छिटो। कसैले छिटो सुन्न सक्छ, कसैले ढिलो सुन्न सक्छ, तर परमेश्वरले जन्म पूर्व नै हालिदिएको कुरा एक न एक दिन एक्टिभेट हुन्छ नि। त्यो समय चाहिँ तपाईँ र मैले चिन्नु पर्दछ। यदि अहिलेसम्म पनि हामी नेतृत्व गर्ने ठाउँमा छौँ, मण्डलीलाई स्पेसिफिकली हामीले सिनियरको ठाउँमै बसेर हामी नेतृत्व गर्दैछौँ भने पनि यदि परमेश्वरले पवित्र आत्माको गाइडलाइनमा देखाउनु भएन भिजन, परमेश्वरको वचनको प्रकाश त्यो परसम्म पुग्ने गहिरो प्रकाशलाई पक्रिन सकेनौँ, यदि हामी देख्दैनौँ भने कसले देख्दछ त? हामीले देख्नेसँग पछ्याउँदैन भने अवश्य पनि तपाईँ र हाम्रो मण्डली अहिले हामी ग्लोबल भिजन देख्न सक्दैनौँ। त्यही भएर त मण्डली आजभोलि के हुन्छ भन्दाखेरि आफ्नो मण्डलीको खबरदार कतै बाहिर निस्केर जालास्, my ministry होइन, मेरो मण्डली। अनि आजभोलि किन यो भनिने गर्दछ, किन एउटादेखि अर्कोसँग सेपरेसन, ग्लोबल भिजन नबुझेको कारण हो। अहिले हामी तलतिर हामी हेर्नेछौँ होइन। अनि यहाँनिर परमेश्वरले हाम्रो तपाईँ र हाम्रो सठिक किसिमको प्रार्थना, सठिक किसिमको बुझाइ परमेश्वरले बुझेको चाहनुहुन्छ। परमेश्वरसँग इन्क्वायरी गरेर सोधेको चाहनुहुन्छ। परमेश्वरले अवश्य पनि यर्मियालाई भन्नुभयो, यर्मिया त सानो छु नभन्, बालक छु नभन्। यर्मियाले त्यही भन्नुभयो होइन, किनभने तैँले जाति जाति र राष्ट्र राष्ट्रको निम्ति तँलाई अगुवाई गर्न मैले बोलाएको, त गर्भमा हुँदै चुनिएको होस् भनेर भन्नु। यर्मिया त अब ठुलो भएस्, तैँले आज्ञाकारी भएस्, तँलाई मैले तेरो कुरा देखेँ, म तँलाई चुन्छु भन्नु भएन परमेश्वरले होइन। अलरेडी जुन कुरा चाहिँ अगमवक्ताको रूपमा, प्रोफेटको रूपमा पहिले नै गर्भ अगाडि नै चुनिएको थियो। त्यसरी नै नयाँ करारमा पनि हामीले देख्छौँ पावलहरू होइन, परमेश्वरले जन्म पूर्व नै परमेश्वरले चुन्नु भएको थियो, एउटा समयमा आएर उनीहरूलाई स्पष्ट बुझ्ने बनाउनु भयो। अनि परमेश्वरको कामको निम्ति हामीले पहिलो तिमोथी 1 अध्यायको 12 त्यही कुरा देख्छौँ। पावलले मेरो आफ्नै अनुग्रहले होइन, मेरो आफ्नै धर्म कर्मले होइन, म त पापी थिएँ, तर परमेश्वरले म जस्तो पापीलाई पनि विश्वासयोग्य ठान्नुभयो र उहाँले मलाई आफ्नो सेवामा नियुक्त गर्नुभयो भनेर हामीले लेखेको पाउँछौँ है। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि बाहिर रूपमा हेर्दा व्यक्तिगत फाइदाको जस्तै देखे तापनि भित्री चाहिँ परमेश्वरको उद्देश्य पूर्ण भएको देख्नु चाहिँ परमेश्वरको योजना हो।
आज परमेश्वरले तपाईँ र मलाई मण्डलीमा कतिपय कुराहरू गर्दै गर्दाखेरि होइन, यो मण्डली किन यति साह्रो जहिले पनि यस्तो भएको होइन, हामीले देख्न सक्छौँ। अब परमेश्वरको मण्डली ग्लोबल भिजन बुझेको कारण मानिसहरूले कुनै पनि कुरामा फाइनेन्सको कुराहरू आउँछ, कुनै पनि कुरामा मान्छे पठाइनु पर्ने कुराहरू आउँछ, कुनै पनि कुरामा सहयोगको कुरा, पार्टनरसिपको कुरा आउँछ, कनेक्सनको कुरा आउँछ। तर हामीले कहिलेकाहीँ यी कुरालाई किन भनेर हामी प्रश्न गर्छौँ। किनभने एउटा म्याच्योर चर्च, एउटा परिपक्व मण्डली पहिले पनि पछिको कुरालाई छोड्दै ऊ अघिको कुरा लक्ष्यतिर, डेस्टिनेसनतिर, गन्तव्यतिर अघि बढ्छ। अनि उसले कहिले पनि प्रश्न, क्वेसन मार्क गर्दैन। यदि क्वेसन मार्क गर्दै, प्रश्न गर्दै हामी अघि बढ्छौँ भने अवश्य पनि हामीलाई थाहा होस्, हामीले सठिक किसिमले पछ्याइराखेका कि त हुँदैनौँ, कि त हामीले देखेको छैनौँ, होइन? अनि तर परमेश्वरको योजना अवश्य पनि अगुवाहरूले देख्नुहुन्छ, देख्छन्, नदेखिकन उनीहरूले अवश्य पनि नेतृत्व गर्दैनन्। एक्लै होइन, वान म्यान मिनिस्ट्री होइन, कर्पोरेट टिममा, होइन? अनि आज हामी हेर्दै जानेछौँ अझै तर्किने मानसिकता होइन, सङ्घर्ष गरेर विजय हुने मानसिकता। अनि हामीले यहाँनिर के देख्छौँ भने यो चाहिँ हामीले एउटा परमेश्वरको वचनमा हामीले मोसाको जीवनमा हामीले के घटना देख्छौँ भन्दाखेरि गन्ती 11 अध्यायको 14-15 हामीले देख्छौँ। त्यहाँ मोसाले के भनेको छ भने जब इजरायलीहरूले गनगन गरे अनि मोसाले भन्छ यिनीहरू नाश हुँदै गर्दाखेरि परमेश्वरले नाश गर्न लाग्नु भएको थियो। अनि तर मोसाले के भन्छ भने यिनीहरूको विनाश देख्नुभन्दा प्रभु मलाई मारिदिनुहोस्। मोसाले यो भार किन मलाई यत्रो ठुलो भार लगाउनु भएको छ भनेर मोसाले भन्दछ। हेर्नुहोस् है, उसले तर्किने विचार गर्दैछ। परमेश्वरको बोलावटमा बोलाइसकेपछि नो एक्सक्युज, त्यहाँ चान्सेस छैन। परमेश्वरले जे कुराको लागि बोलाएको हो बुझिसकेपछि, थाहा पाइसकेपछि दायाँ बायाँ फर्किने त्यहाँ कुनै चान्सेस छैन, नो बहाना, होइन? हामीसँग कुनै पनि एक्सक्युज छैन। मोसाले खोज्दै थियो, प्रभु मलाई बरु मारिदिनुहोस्, मैले यो हेर्न नपरोस्, देख्न नपरोस् भनेर भन्दै थियो। अनि तर अलिकति पछाडि हेऱ्यो भने तर्किने मानसिकतामा होइन, जब एउटा बोलाइएको अगुवा, बोलाइएको लिडर तर्किने मानसिकता नभएर सङ्घर्ष गरेर विजय हुने मानसिकता हुनुपर्छ उसमा। मोसाले पहिले बुझेन। हिब्रूको पुस्तक हामीले देख्छौँ 11 अध्यायको 24-27 जब मोसा जवान भएपछि मिश्र देशको धन सम्पत्ति छोडेर राजकुमार हुन छोडेर ऊ चाहिँ राज खानदानमा बस्न छोडेर सबै धन सम्पत्ति राजकुमारको पदलाई छोडेर ख्रीष्टको निम्ति निन्दित हुनु, ख्रीष्टको निम्ति दुःख भोग्नु उनले रोजे, किनभने नदेखेका अदृश्य परमेश्वरलाई देखेको जस्तै गरी हिँडे। हेर्नुहोस् त, मोसाले आफ्नो जीवनमा सङ्घर्षको कुरा देख्छौँ। 40 वर्ष मिश्र देशको विद्यालय उनले अनि छोड्नु पर्यो, गुमाउनु पर्यो। 40 वर्ष भेडा चराउनु पर्यो। त्यही पोथ्रामा हुँदै गर्दा परमेश्वरले बोलाउनु भयो। अनि अर्को 40 वर्षमा उनको सेवाकाईलाई हामी हेर्दछौँ। अनि उनको सेवाकाईको क्षेत्रमा यहाँ हामीले देख्दछौँ। व्यवस्थाको पत्रमा तपाईँ र हामीले गएर हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि व्यवस्थाको 9 अध्यायको 18-20 गएर हेऱ्यौँ भने मोसाले के भनेको छ त्यहाँ, अनि आफूलाई विजयी हुने मानसिकता, प्रभु यी मानिसहरूको निम्ति, इभन आफ्नो निम्ति मात्र नभएर हारुनको निम्ति पनि परमेश्वरले त्यो सुनको बाछोको बनाउँदै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले मिश्रबाट निकालेर ल्याएको तपाईँको प्रजाको खातिर तपाईँ परमेश्वरले आफ्नो क्रोध नबर्साउनुहोस्। यदि यिनीहरूलाई लानुहुन्छ भने त बरु मलाई चाहिँ जीवनको पुस्तकबाट नाम मेटाउनुहोस्, तर तपाईँले यो काम नगर्नुहोस्। उनले हेर्नुहोस् त कसरी सङ्घर्ष गरेर विजयतर्फ उनले विजयको दृष्टिकोणले देख्न थाले। परमेश्वरलाई पनि प्रसन्न पार्ने उनको हृदय कसरी परिवर्तन भएर गयो, कुन मानसिकताले देखे उनले। आज हामी मण्डलीमा सानो तिनो कुरा भन्दा चित्त बुझ्दैन अनि हामी मण्डली फुटाइदिन्छौँ कि छोडेर जान्छौँ अनि हामी निन्दा गर्न थाल्छौँ। होइन, परमेश्वरको राज्यमा बोलाइसकेपछि हामीले त्यो किसिमको मानसिकता राख्नु हुँदैन। एउटा अगुवाले बुझ्न एउटा यो कुरा जरुरी छ। एउटा अगुवाले मात्र नभएर मण्डलीले बुझ्न जरुरी छ यो किसिमको मानसिकता, एउटा ग्लोबलनेस, होइन? हामी एउटा सानो थियो भने अब त्यसलाई भास्टनेसमा, होइन, हामीले बृहत रूपमा हामीले माइक्रो र म्याक्रोको बारेमा सुनेको थियौँ, होइन? व्यक्तिगत रूपमा पनि हो तर ग्लोबल रूपमा पनि हो, अनि इन्डिभिजुअल मात्रै नभएर कर्पोरेट टिमको रूपमा पनि हो। अनि त्यसलाई चाहिँ हामीले बृहत रूपमा देख्न पर्छ, होइन? अनि यहाँनिर चाहिँ हामी यो कुराहरू देख्न सक्छौँ कसरी मोसाले पनि अनि यो किसिमको बुझाइमा, अन्डरस्ट्यान्डिङमा आए। त्यत्रो मानिसहरूलाई लिडिङ गर्न सजिलो थिएन, तर उनले गरेको प्रार्थना, उनले गरेको 40 दिनको 40 रात पानी पनि नपिकन कसरी उनले उपवास बसे, त्यो ठाउँमा पुगे, माथिल्लो पर्वतमा उक्ले भन्ने कुराहरू हामीले त्यहाँ देख्दछौँ।
र यहाँ हामी तलतिर हेरौँ, छोटो समयको प्रकटीकरण भन्दा पनि दीर्घकालीनमा प्राप्त हुने सफलतातिर जोड दिनु। आज धेरैचोटि मानिसहरूले मिनिस्ट्रीको खातिर प्रचार गर्यो, अनि प्रचार गरिसकेपछि होला प्रचारकको वरदान हुन सक्छ, प्रचार गरिन्छ, त्यस पछाडि आफै एउटा सानो ठाउँ खोजेर मण्डली स्थापित गरिन्छ, अनि आफै पास्टर बनिन्छ, अनि त्यस पछाडि आफै वचनको शिक्षा दिन थालिन्छ, अनि साँच्चै सोध्दै गयो भने एकचोटि बाइबल पनि पढिसकेको हुँदैन। दुःख लाग्दो कुरा, परमेश्वरको वचनको यो प्रकाशको सत्यतामा आउनु त परमेश्वरले उसलाई कुन बोलावट हो भनेर पहिलो कुरो त देख्नु पर्यो, दोस्रो कुरो पत्ता लाउनु पर्यो, तेस्रो कुरो सहभागी हुनु पर्यो, टिममा जोडिनु पर्यो। अनि हामी कुनै पनि मण्डलीलाई खबरदार अरूसँग यहाँ औला छिर्न पनि दिँदैन। हेर्नुहोस्, परमेश्वरको मण्डलीमा आज धेरै मण्डलीले के गरिराखेको छ, अगमवक्तालाई मण्डलीमा छिर्न दिँदैन। किन भन्दाखेरि अगमवक्ताले आएर बोलिदिन्छ नि, बताइदिन्छ नि त, त्यहाँभित्रको गुप्त कुरा थाहा लगाइदिन्छ नि त, होइन? पहिलो कोरिन्थी 14 अध्यायको 23-25 हामी देख्छौँ, कुनै पनि एउटा बाहिरको मानिस भित्र मण्डलीमा अगमबाणी हुँदै गर्दा कोही मानिस पस्यो, प्रभुलाई नचिनेको मानिस पस्यो भने पनि उसले त्यहाँ आफैले आफूलाई पापको बोध जनाउनेछ अनि परमेश्वर तिमीहरूसँग हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नेछ भन्छ, होइन? जब एउटा अगमवक्ता, जब एउटा प्रेरित आत्माको दुनियाँमा अपरेसन भएको आत्मिकी, जब आत्माको दृष्टिकोणले, आत्माको आँखाले भिजन देख्ने भिजनरी मानिसहरू छ, साँच्चै स्पिरिटमा ट्रान्स हुने मानिसहरू छ, अनि यी कुराले देख्दै गर्दाखेरि हेर्नुहोस् त मानिसहरूले कसरी मण्डलीको नेतृत्व गर्दाखेरि आज धेरै मण्डलीहरू सानो एउटा गिफ्ट हुँदैमा, चङ्गाई हुँदैमा त्यो त विश्वास गर्ने सबैले नै निको पार्न सक्छ भनेर बाइबलमा लेखिएको छ। मर्कुस 16 अध्यायको 17-18 गएर हेऱ्यो भने विश्वास गर्नेहरूसित र बप्तिस्मा लिनेहरूसित यी चिन्हहरू हुनेछन् भनेर लेखेको छ, होइन? तिनीहरूले येशूको नाउँमा भूतहरू धपाउनेछन्, अन्य भाषा बोल्नेछन्, रोगीमाथि हात राख्नेछन्, निको हुनेछन्, अनि त्यहाँ अनि कुनै विषालु चिज पिए तापनि हानि गर्नेछन्, स्पष्ट लेखेको छ, होइन? तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हेर्नुहोस्, सर्ट टर्म नभएर लङ टर्म। के तपाईँ परमेश्वरको मण्डलीलाई, यदि तपाईँले होला प्रचारकको वरदान छ भने राम्रो कुरा हो, परमेश्वरले तपाईँलाई बोलाउनु भयो आफ्नो खेतबारीमा, उहाँको दागबारीमा खेताला हुनको निम्ति, तर त्यसमा गर्नुपर्ने कुरा के हो? त्यसमा अरू को को चाहिन्छ? के फाइभ फोल्ड मिनिस्ट्री, पञ्चदलीय सेवकाईहरू, त्यहाँ प्रेरित अगमवक्ता छन्, त्यहाँ शिक्षक छन्, अनि त्यहाँ अथवा त्यहाँ पास्टर छन्। यदि ऊ प्रचारक हो भने त्यहाँ पास्टर छन्, अनि यी सबै कुराहरूलाई ल्याउनुपर्छ। तर धेरै मण्डलीले आफूले सुरु गरेको अनि अरूलाई छुन पनि नदिने, परमेश्वरको राज्य my ministry हुँदैन, होइन? परमेश्वरको यो मण्डली एक्लिसिया परमेश्वरको इच्छा, तर हामी अगाडि बढ्नु पर्दछ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि अलिकति अगाडि बढौँ। यो हामीले चारवटा सिद्धान्त मध्येमा पहिलो सिद्धान्त हामीले हेरिसक्यौँ, होइन? पहिलो मुद्दा हामीले हेरिसक्यौँ। दोस्रो मुद्दामा जानुभन्दा अगाडि यहाँ चेला बनाउने कुराहरू छ। चेला बनाउने कुराहरूमा म यो खण्डबाट चारवटा पोइन्ट्स पहिले बुझेको चाहन्छु। चारवटा पोइन्ट्स मध्येमा पहिलो कुरो चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई, पहिलो कुरा चाहिँ डिसाइपल। यहाँ चाहिँ विश्वासी बनाउनु होइन है, चेला बनाउनु। विश्वासीले सब थोक गर्न सक्दैन, तर चेलाले ज्यान दिन सक्छ। चेलाले घर परिवार सब थोक छोड्न सक्छ। चेलाले इभन त्यहाँ लेखेको छ, पत्नीलाई पनि मेरो खातिर जसले छोड्दैन त्यो मेरो चेला हुन सक्दैन, हलोमा हात राखेर पछि फर्किने मेरो योग्यको हुँदैन भनेर लेखेको छ, होइन? अनि चेला भनेको चाहिँ त्यो हो जसले येशूको खातिर सब थोक गुमाउन तयार हुन्छ। यो प्रेरितीय सेवकाईको बारेमा, प्रेरितीय शिक्षाको बारेमा सुन्दै गर्दाखेरि आज धेरैजना, धेरै मण्डली, धेरै मानिसहरू प्रेरितीय शिक्षालाई झुटा किन भन्छन् भने आफू गर्न सक्दैनन् अनि अरूलाई पछ्याउँदै गर्नलाई पनि उनीहरूले नपछ्याओस्, परमेश्वरको राज्यमा नपसोस् भन्ने उनीहरूको लक्ष्य हो। किनभने आफू सक्दैनन्, अरूलाई पनि गरेको देख्न चाहँदैनन् नि त उनीहरूले, होइन? तर तपाईँ र हामी त्यस्तो होइन। तपाईँ र हामी चाहिँ सत्यताको वचन एउटा यस्तो खण्ड छ हिब्रूको 10 अध्यायमा 32 खण्डमा अहिले हामी पढ्नेछौँ। यस्तो शक्तिशाली कुरा छ, त्यहाँ के भएको छ अहिले हामी हेर्नेछौँ। अनि पहिलो कुरो चाहिँ डिसाइपल, चेला बनाउनु। चेला बनाउनुको अर्थ के हुन छ भनेर अहिले हामी हेर्नेछौँ। दोस्रो कुरो चाहिँ चेला बनाउँदै गर्दाखेरि त्यो चेला सबै बन्न सक्दैन, तर कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, कुनै पनि भागमा, कुनै पनि मण्डलीमा एकतर्फले व्यक्तिगत रूपमा इन्काउन्टर हुँदा र अर्कोतर्फ यसरी सुन्दै गर्दाखेरि पनि विभिन्न ठाउँमा कनेक्सन हुने कुराहरू हुँदछ। त्यो चाहिँ परमेश्वरको राज्यको सिद्धान्त अहिले अलिकति तलतिर एउटा सानो भिडियो क्लिप छ, हामी त्यहाँ हेर्नेछौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ त्यो पिङ हुनुपर्ने वर्दी पर्सन अथवा जुन कुरालाई चाहिँ लिने मानिसहरू त्यो शिक्षामा परमेश्वरले बोलाएको उसको बोलावट हो भन्ने उसले सुन्दै गर्दा उसको र त्यो व्यक्तिको कनेक्सन हुन्छ अनि त्यहाँ जोडिँदछ होइन। अनि तब मात्र उसले चाहिँ ए म त यो ठाउँमा पो रहेछु, मेरो ऊ चाहिँ यो पो रहेछ त, उसले कहिले काहीँ देख्दै गरेको होला, भिजन देखेको होला, कहिले काहीँ उसले नबुझेको होला, तर त्यो कुरा बुझ्नका लागि ऊभन्दा एक्सपिरियन्सेस, ऊभन्दा अलिकति अनुभवमा गएको प्रोफेट होला, ऊभन्दा अनुभवमा गएको प्रेरित होला, उनीहरूद्वारा एउटा गाइडलाइन आउँदै गर्दाखेरि उसको जीवनमा भइराखेको नबुझेको कुरा एक्टिभेसन हुँदछ होइन। अनि त्यस पछाडि उसले चाहिँ अनि आफ्नो कार्यमा सक्रिय हुन सक्दछ। कसरी येशूले भन्नुभयो, चेलाहरूलाई बोलाउँदै गर्दा उनीहरू घर छोडेर हिँडे। मत्ती 4 अध्यायको 18-22 हामीले 4जना चेलाहरू देख्छौँ होइन। अनि लुका 5 अध्यायमा पनि हामीले देख्दछौँ के अरे अनि कर उठाउने मत्तीलाई पनि परमेश्वरले बोलावट गर्नुभयो, बोलाउनु भयो। अनि जब उनीहरूलाई बोलाउँदै गर्दा सब थोक उनीहरूले छोडेर हिँडे, उनीहरूले कुनै पनि बहाना गरेनन्, इन्स्ट्यान्टली उनीहरू उठेर हिँड्ने सके, चेलाहरू हो उनीहरू। तर त्यतिखेर उनीहरूले जिम्मा पाएनन्, उनीहरू बोलाइएको हो, उनीहरूले घर छोडेर हिँडे, उनीहरू तत्कालै पछ्याउन सुरु गरे। तर उनीहरूले आफ्नो पेसा पनि छोडे, आफ्नो बिजनेस छाडे, तर पनि के खाउँला के पिउँला भन्ने चिन्ता फिक्री गरेनन्, उनीहरू येशूको पछि लागे। तर त्यतिखेरै प्रभुले उनीहरूलाई जिम्मा सुम्पिनु भएन। कहिलेसम्म भन्दा जबसम्म मत्ती 10 अध्याय आएन, जबसम्म लुका 9 र 10 अध्याय आएन। परमेश्वरले उनीहरूलाई पठाउनुभन्दा अगाडि सबै कुरा सिकाउनु भयो, आफू सँगसँगै हिँड्न, आफू सँगसँगै गरेको कुराहरू, वचनको व्यवहार गर्न सिकाउनु भयो। अनि अन्तमा परमेश्वरले उनीहरूलाई डेलिगेट गर्नुभयो। उहाँहरूलाई पठाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो, उहाँ पनि पछि पछि जानुभयो अनि उहाँहरूले गर्दै गरेको कुरालाई उहाँले सुदृढ पार्दै लानुभयो। परमेश्वरको वचनले हामीलाई त्यो भन्छ होइन। अनि अर्को कुरो वर्दी कुरा मात्रै नभएर अब हेर्नुहोस्, परमेश्वरले यस्तो व्यक्तिहरू त्यहाँ खोज्दछ, यस्तो व्यक्तिहरू जुन व्यक्तिले उसलाई दिएको सिड बिउलाई चाहिँ अरूलाई छर्न सक्दछ, त्यो कुरालाई चाहिँ उसले लिँदछ, पहिलो कुरो रिसिभ गर्दछ, रिसिभ गरेर पर्सिभ गर्दछ, अनि उसले त्यो कुरालाई आफूभित्र भएको कुरालाई आफूभित्र राख्दैन, उसले मण्डलीमा, उसले अनि त्यस पछाडि ग्लोबलमा, नेसनल टु ग्लोबल होइन, उसले नेसनदेखि ग्लोबलसम्म, राष्ट्रदेखि अरू राष्ट्र ग्लोबलसम्म विश्वव्यापी रूपमा उसले फैलाउँदछ। अनि त्यो सिस्टमलाई रिलिज गर्ने मानिसहरू परमेश्वरले खोज्नु हुँदछ अनि त्यो व्यक्तिलाई भेटाउनु हुँदाखेरि परमेश्वरले त्यसलाई जिम्मा दिनु हुँदछ। अनि त्यही कुरा चाहिँ आज हामीले सिक्दै गरेको एपोस्टोलिक डक्ट्रिन, प्रेरित शिक्षा, प्रेरित, हामीले प्रेरित 2 अध्यायलाई हामीले 42-47 कुरा मात्रै गर्दैनौँ, तपाईँहरूले देख्नु पनि भएको छ हेब्रोनले के गर्दैछ होइन, हेब्रोनमा के भइरहेको रहेछ, यो हामीले भन्नु पर्दैन, यो त तपाईँहरूले नै गवाई दिइराख्नु भएको छ होइन। हेब्रोनमा आएर हेर्दै गर्दाखेरि सोलोमनले बनाएको मन्दिर हेर्नलाई जसरी सेवाकी रानी आइन् अनि उसले देखिन् हेब्रोनमा के गर्दैछ, यो हामीले भन्नुपर्ने कुरा होइन, तर वचनको प्रसङ्गमा ल्याउँदै गर्दा भन्न खोजेको, बोल्दैन मात्रै पनि तर गरेर पनि देखाएको कुरा तपाईँले यथावत तपाईँले देख्नु भएको छ होइन। अनि परमेश्वरको वचनमा उहाँले आज्ञा भन्दै गर्दाखेरि चाहिँ यो आज्ञा हो कि राष्ट्र भन्दै गर्दा कतिवटा राष्ट्र, कतिवटा देशहरू डिस्कभर भएको थिएन, तर त्यो देशहरूमा पनि परमेश्वरले आउँदो दिनमा कतिवटा अझै डिस्कभर हुनेछन्, कतिवटा पत्ता लाग्नेछन्, कतिवटा राष्ट्रहरू होइन। तर त्यो सबैमा पनि परमेश्वरले उहाँको भास्टनेस, उहाँको ग्लोबलनेस, उहाँको विश्वव्यापी परमेश्वरको योजना, परमेश्वरले जसरी विश्वव्यापी रूपमा परमेश्वरले सोच्नु भएको थियो होइन, त्यो दर्शनलाई चाहिँ परमेश्वरले चाहिँ बनाएको एउटा मण्डलीबाट अरू मण्डलीमा त्यो सिस्टमलाई रिलिज गर्न परमेश्वरले चुन्नुहुन्छ, बोलाउनुहुन्छ, छान्नुहुन्छ त्यो व्यक्तिहरू। अनि आज हामीले सबै देशका जातिहरूलाई चेला बनाउनको लागि यो चाहिँ विश्वव्यापी स्तर नीति हो होइन, साथै विश्वव्यापी स्तर समुदाय निर्माण गर्नलाई भन्ने कुरा दर्शाउँदछ यसले। हामीले अलिकति अगाडि हेरौँ, बत्तिसमा देऊ भनेर यो चाहिँ नीतिबद्ध योजना हो, यो चाहिँ मुद्दा नम्बर 3। बत्तिसमा दिनु चाहिँ परमेश्वरले ब्याप्टिजो र ब्याप्टो, त्यहाँ दुईवटा शब्द छ, एउटा शब्द ब्याप्टो जो चाहिँ सुर्लुमै डुबाउनु, निकालिहाल्नु पानीमा, तर अर्को शब्द चाहिँ ब्याप्टिजो जुन चाहिँ डुबाउनु तबसम्म जबसम्म त्यो चाहिँ नेचर, त्यसको स्वभाव परिवर्तन हुँदैन, मानिलिउँ एउटा अचार बनाउने सिस्टमलाई, जब एउटा अचार बनाउनको लागि मुला अनि त्यहाँ लगाउने विभिन्न कुराहरू जबसम्म त्यसलाई चाहिँ भिनेगर लगाएर जबसम्म त्यो पिकलमा परिवर्तन हुँदैन तबसम्म त्यसलाई चाहिँ त्यसमा डुबाउनु, होइन? अनि एज अ सेम वे परमेश्वरको वचनको सिद्धान्तमा परमेश्वरले गएर चेला मात्रै बनाऊ होइन, तर उनीहरूलाई यो परमेश्वरको योजनाबद्ध नीतिलाई गएर त्यो ठाउँमा लागू गर्न सिकाऊ, होइन? त्यो कुरा चाहिँ त्यहाँसम्म पुर्याऊ कि ती मानिसहरूले परमेश्वरको राज्यको सिद्धान्त एउटा साधारणदेखि विशिष्ट, होइन? हो, हिजो जन्मिँदै गर्दा हिजो भर्खरैको थियो होला, तर हरेक दिनानुदिन day to day, year by year, 10 years, 20 इयर्समा बढ्दै जाँदाखेरि चाहिँ एउटा टेलियोस लेभलमा, होइन, एउटा परिपक्व लेभलमा, डेभलप लेभलमा आएको परमेश्वर चाहनुहुन्छ। अनि यसको लागि चाहिँ परमेश्वरले भन्नुहुन्छ, जाऊ प्रेरित शिक्षाले उनीहरूलाई डक्ट्रिनमा डुबाऊ, ताकि उनीहरू यस्तो मण्डली होस्, यस्तो परिपक्व होस्, उनीहरू चाहिँ तयार भएका हुन्, यस्तो सेनाहरू भएका हुन् जो चाहिँ उठाइ लैजाने मण्डली बनेका हुन्, होइन? सानो तिनो कुराले उनीहरूलाई नअल्झाओस्। हामीले लोतको श्रीमतीलाई देख्छौँ, होइन? लोतलाई परमेश्वरले निस्कि भन्नुभयो, लोतको श्रीमतीलाई पनि सँगसँगै जाऊ भन्नुभयो, इभन छोरीहरूलाई पनि निस्क भन्नुभयो, तर परमेश्वरले पछि नफर्का भनेर भन्नु, पछि फर्केर नहेर्नु है भनेर आदेश दिनुभयो। लोतले हेरेन, छोरीले हेरेन, तर श्रीमतीले पछि फर्केर हेर्ने बित्तिकै उसको जीवनमा नुनको थाम बन्नु पर्यो। हेर्नुहोस् त, परमेश्वरको राज्यमा परमेश्वरको वचनले हामीलाई भन्छ पछि फर्केर हेर्ने तपाईँ र मलाई अनुमति छैन। वान्स तपाईँ र मैले एकचोटि रिसिभ गरिसकेपछि, परमेश्वरको वचनको सत्यताको प्रकाश पाइसकेपछि तपाईँ र मलाई पछि फर्कने चान्स छैन, होइन? तपाईँ र हामी अगाडि बढ्नुपर्छ। बाटो यो यसैमा हिँड भन्दैछ भने हामीले हिँड्नुपर्छ, होइन? अनि हामीले यहाँबाट देख्न सक्छौँ, जबसम्म त्यसको स्वभाव बदलिँदैन, राष्ट्रहरूको मानसिकतामा, होइन, उनीहरूको मानसपटलमा यो कुरा चाहिँ उनीहरूलाई लगाइदिनु हो, यो बुझाइमा ल्याउनु हो, होइन? अनि हामीले धेरैचोटि हेर्छौँ मण्डलीको बैठक मिटिङ भन्दा पनि यो एकदम परको वास्तविक संसारमा गएर त्यसको प्रणालीहरूको साथ आमना सामना गर्नु हो, होइन? आज धेरैचोटि धेरैवटा मण्डलीले कन्फ्रन्ट गर्न सक्दैन, किन भन्दाखेरि कुराले मात्रै प्रेरित मण्डली हो नि त, होइन? कामले छैन नि त, वचनको सिद्धान्तमा डुबेको छैन, परमेश्वरको वचनको सत्यता र प्रकाश आत्माको रियलमको कुराहरूलाई एक्टिभेट भएको छैन। अनि मुखले मात्र होइन नि, परमेश्वरले त साँच्चै जीवनमा एक्टिभेट भएको र एक्टिभ सक्रिय भएको परमेश्वरले चाहनुहुन्छ नि त, होइन? अनि यो चाहिँ त्यति मात्रै नभएर विश्वविद्यालयहरूमा भने नि विभिन्न ठुल्ठुलो युनिभर्सिटीहरूमा पनि यो कुरा लागू हुनुपर्छ, यो कुरा नियन्त्रण हुनुपर्छ, होइन? त्यसलाई चाहिँ कब्जा गरिनुपर्छ। राजनैतिक तथा व्यवसाय क्षेत्रको आयाममा पनि यो कुराले प्रभाव पार्नुपर्छ। दीर्घकालीन समय भनेको लङ टर्मको नीतिबद्ध योजना र त्यसको क्रियान्वयन गर्नु हो भनेर हामीले यसको अर्थ लक्ष्य हामी पाउँछौँ, होइन? स्थानीय मण्डलीको चार पर्खालको बाहिर गएर सामूहिक नीतिहरूको गतिविधिहरूमा सामेल हुनका निम्ति सामेल होस् भनेर, होइन? अनि हामीले जहिलेसुकै प्रेरितीय मण्डली भन्दै गर्दा उनीहरूले चाहिँ आफैलाई मात्र होइन, किनभने उनीहरूले आफ्नो जीवनबाट अरूलाई, आफूमा भएको कुरा अरूमा इम्पार्ट गर्न कहिले पनि परमेश्वरको जनहरू आतुर हुन्छन्, होइन? पावल प्रेरितले भन्नुहुन्छ, म तिमीहरूलाई भेट्न चाहन्छु, रोमी 1:11 देख्छौँ, किनभने म तिमीहरूलाई आत्मिक वरदान सार्न सकौँ भनेर तिमीहरूका भेट्ने तिमीहरूलाई उत्कट इच्छा गर्छु भनेर प्रेरित पावलले भन्नुभयो, होइन? परमेश्वरको जनहरूमा जहिले पनि परमेश्वरले कसरी ती काम गर्नुहुन्छ हामीले यहाँनिर देख्न सक्छौँ। चौथो मुद्दा हामीले, होइन, ईश्वरीय सहभागिताको सवाल अनि परमेश्वरको साथ काम गर्नु, पार्टनरसिप भएर, होइन, परमेश्वरसँग जोडिएर हामीले देख्न सक्छौँ। वास्तविकमा दैनिक काममा यसको अर्थ के हुन्छ त? हरेक दिनको योजनाहरूको नियन्त्रण गर्दा हामीले तपाईँ र हामीले हेर्ने भने डे टु डे हाम्रो प्रेयर हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको योजना पुरा हुँदैछ कि छैन, परमेश्वरले चाहनु भएको मैले गर्दैछु कि छैन, मेरो जीवनमा परमेश्वरले आज कहाँ जा भन्नुहुन्छ, मैले के गर्नुपर्छ, होइन? अथवा हामीले देख्न सक्छौँ परमेश्वरसँग काम गर्नु साथ साथ भन्दै गर्दाखेरि कहिलेकाहीँ हामीले तपाईँ र हामी सबैजना प्रेरित नहुन सक्छौँ, तर प्रेरितीय शिक्षा सुनिसकेपछि प्रेरितीय पिपुल, प्रेरितीय मानिसहरू हामी बन्न सक्छौँ, होइन? प्रेरितीय मानिसहरू बन्दै गर्दाखेरि हामीले एउटै सिद्धान्त त्यहाँ लागू भएको देख्छौँ। प्रेरित 2 अध्यायको 42-47 उनीहरू एकै मनको भए, उनीहरू एकै मनको भएनन्, उनीहरू त्यति मात्र भएनन्, उनीहरू रोटी भचाइमा, प्रार्थनामा, वचनमा निरन्तर कन्टिन्युसली लागिराखे भनेर भन्छ त्यहाँनिर, होइन? परमेश्वरको वचन शक्तिशाली रूपमा बढ्दै गयो, फैलिँदै गयो भनेर त्यहाँ भन्छ। मानिसहरू थपिँदै गए। त्यो हो नि त प्रेरितीय शिक्षा, होइन? आज हामी देख्छौँ हो, कतिपय मण्डलीमा इस्युजहरू मिल्दैन, कति मुद्दाहरू मिल्दैन, कतिले चाहिँ आफूलाई सेवा गरिदियोस् अथवा आफूलाई केही कुरा पाइन्छ कि भन्ने आशामा मात्रै मण्डलीमा आएको हुन सक्छ। वास्तवमा उनीहरू कन्भर्टेड भएका छैनन्, आत्मामा नयाँ गरी जन्मेको छैनन्, नयाँमा नजन्मिनु स्वाभाविकै कुरो हो, तर वर्षौँ सिकेर पनि कोही परिवर्तन हुँदैनन्। हामीले दोस्रो तिमोथीमा हामीले देख्छौँ, होइन, स्त्रीहरू सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै पनि आउँदैनन्। कहिलेकाहीँ परमेश्वरले नै हृदय बोधो बारिदिनु भएपछि, आफ्नो हिँड्ने जीवनशैली नै ठिक नभएपछि, परमेश्वरको वचनको ढाँचामा नभएर आफ्नै मनगढन्तीमा लागेपछि, आफै एकोहोरो बालम जस्तो शिक्षामा भनौँ न, होइन, बालम पनि त अनि गधाले बोल्नु पर्यो, होइन, भएपछि कसरी परमेश्वरको राज्य, परमेश्वरको योजना, उद्देश्यलाई थाहा पाउन सक्छ त? त्यही भएर त आफू देख्दैन भने को छ त देख्ने? खोज्नु पर्यो, टिम खोज्नु पर्यो, हामीलाई साथ चाहिन्छ। परमेश्वर सँगसँगै हिँड्छु भन्छौँ, मलाई कोही चाहिँदैन भन्छौँ, कसरी परमेश्वर सँगसँगै हिँड्यौँ त हामी? किनभने परमेश्वरले त एक्लेसिया त हामी त देहको अङ्गहरू मात्रै हौ नि, हामी त सिङ्गो बडी होइनौ नि, होइन? शिर येशू हुनुहुन्छ, हामी सबैजना कोही हात होला, कोही खुट्टा होला, कोही नाक होला, कोही मुख होला, कोही कान होला, कोही आँखा होला, होइन? सबैजना एक्लै होइन नि। त्यही भएर त टिम चाहिन्छ अनि परमेश्वरसँग काम गर्नु पार्टनरसिप चाहिन्छ। एउटा साह्रै महत्त्वपूर्ण नमुना हामी हेर्नेछौँ। त्यस पछाडि हामीले यहाँ देख्नेछौँ। अनि कार्य गर्नका लागि योजनाहरूको तयारी गर्ने समयमा परमेश्वरलाई सामेल गर्नु। कुनै पनि कुरा हामी बिना प्रार्थना हामी काम गर्दैनौँ। परमेश्वरमा प्रार्थना गरेर, उहाँको आवाज सुनेर, उहाँको आत्माको अगुवाईमा परमेश्वरले हामीलाई जाऊ भन्ने अनुमति दिएपछि मात्रै हामीले यो काम गर्नुपर्छ। हामीले जे काम गर्दा पनि त्यसको लागि पहिले परमेश्वरको इच्छा र मन खोज्नु, ईश्वरीय आकार र ढाँचालाई खोज्नु जरुरी छ, होइन? ल, म अगाडि बढ्नेछु छिटो छिटो। यहाँनिर हामीले देख्छौँ मत्ती 10 अध्यायको 11-13 एउटा यस्तो खण्ड छ। अनि यो मत्ती 10 को 11-13 हामीले के देख्छौँ भन्दाखेरि त्यो मानिसहरू परमेश्वरले आफ्ना चेलाहरूलाई पठाउँदै गर्दा यो भन्नुभयो, 12 चेलाहरूलाई पठाउँदै गर्दा जुन सहर कि गाउँमा तिमीहरू पस्छौ त्यहाँ को योग्य छ भन्ने खोज र त्यहाँबाट बिदा नभएसम्म त्यहीँ बस। त्यस घरभित्र पस्दा अभिवादन गर, त्यो घर योग्य छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्, तर त्यो घर योग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीहरूमै फर्किआओस् भनेर यहाँ भन्नुभयो, होइन? अनि यहाँनिर हेर्नुहोस् है, यस्तो व्यक्ति परमेश्वरको वचन लिएर परमेश्वरको हामीले सुन्न सक्छौँ, जोसँग जे छ त्यसले त्यही त दिने हो, होइन? आजभोलि आज हाम्रो हेब्रोन कम्युनिटीसँग के छ भनेर अरू कुनै पनि मण्डलीले सोध्यो भने हामी पक्का गरी भन्न सक्छौँ, हामीसँग प्रेरितीय शिक्षा र प्रेरितीय अभियानमा हामी छौँ भने हामी सबले भन्न सक्छौँ। किनभने हामीलाई दिएको म्यान्डेट यही हो। परमेश्वरको आफ्ना दासहरूले हामीसँग आएर राख्नु भएको, दिनुभएको, पोख्नु भएको बिउ यही हो, छर यही हामी छर्छौँ, होइन? परमेश्वरले यसलाई कसरी छर्छौँ भन्ने कुरा यतिमा मात्र सीमित छैन, हामी अगाडि हेर्नेछौँ। समय त सकिँदैछ, तर म केही समय अगाडि बढ्नेछु, अझै हामीसँग केही समय छ। अनि परमेश्वरले राख्नु भएको, दिनुभएको कुरालाई हामीले हेर्दै गर्दाखेरि हेर्नुहोस् है, यहाँनिर सबै मानिस होइन, त्यस्तो व्यक्ति खोज, त्यस्तो व्यक्तिलाई पत्ता लगाऊ, त्यस्तो व्यक्तिलाई भेटाऊ जसले परमेश्वरको बिउलाई रिसिभ गर्छ। अथवा यसो भनौँ, प्रेरितीय शिक्षामा आउँदै गर्दा, सुन्दै गर्दा धेरैले त रिजेक्ट गरे, किनभने कति कुरा मिल्दैन, ऊभित्रको नक्सासँग म्याच हुँदैन। तर ऊभित्रको होइन नि, परमेश्वरले उसलाई हालिदिनु भएको भित्र चाहिँ म्याच गर्नु पर्यो नि, होइन? परमेश्वरले उसलाई के कुराको लागि बोलाउनु भएको, ऊ कुन चाहिँ भाँडो हो, त्यो भाँडोमा के राखिनुपर्छ, के त्यो भाँडोमा ऊ त्यो कामको निम्ति बोलाएको हो, त्यो कुरासँग म्याच हुनु पर्यो। उसको त के के हुन्छ, हाम्रो सबैको हुन्छ नि त्यो त, होइन? तर परमेश्वरको वचनले रोमी 12:1-2 भन्छ, तपाईँ र हामीलाई सबै कुरा क्रुसिफाई गरेर परमेश्वरले दिनुभएको जे हो त्यो इच्छा पत्ता लगाउनु पो हाम्रो योजना हो त। आफ्नो शरीरलाई क्रुसमा टाँगेर ग्रहणयोग्य बलिदान चढाउनु, साँचो वर्सिप गर्नु पो हो त, होइन? तर तपाईँ र हामीले त्यही भएर हाम्रो इच्छा, हाम्रो लागि त जे हामीले त विभिन्न इच्छा हुन्छ, विभिन्न योजना हुन्छ, तर परमेश्वरको योजना एउटै होला। तर त्यो योजना, एउटै योजना चाहिँ हामीले पत्ता लगाउनु हो। अनि यो धेरैजनाले गर्न सक्दैनन्। अनि यहाँनिर यो योग्य मानिसको बारेमा हामीले अलिकति अगाडि हेर्नेछौँ। यहाँ एउटा नक्सा देख्नुहुनेछ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। यो को व्यक्तिहरूले कसरी यो कुरा रिसिभ गर्न सक्छन् भन्दाखेरि एउटा कुनै पनि एफएमलाई, कुनै पनि रेडियोलाई हामीले एउटा च्यानल हर्ट्समा लगायौँ भने एक्ज्याक्ट त्यही नम्बरमा पुग्यो भने मात्रै त्यसले टिप्छ, होइन? हामी यहाँ बस्छौँ तर नेपालको च्यानल टिप्नको लागि नेपालको रेडियोको च्यानल नम्बरलाई हामीले फ्रिक्वेन्सीलाई टिप्नु जरुरी छ, होइन? अनि यहाँनिर हामी देख्दछौँ यो फ्रिक्वेन्सीलाई जब यसले क्याच गर्छ अनि मात्रै यो फ्रिक्वेन्सीसँग चाहिँ त्यो ट्युनिङमा अनि मिल्न आउँछ, होइन? अनि यो चाहिँ हामीले अलि अगाडि पनि हेरौँ। यहाँनिर यसरी देख्न सक्छौँ, ग्रिक भाषामा एक्सेस भनेर लेखिएको छ। अनि यसलाई चाहिँ वर्दी अफ अथवा इक्वल भेल्यु अथवा सिमिलर वर्थ अथवा त्यसको चाहिँ त्यो अहिले छैन होला तर त्यो कुराको निम्ति बोलाइएको हो। अब यहाँनिर हामीले बुझ्न सक्छौँ एउटा व्यक्ति त्यो परिपक्वतामा आउनको लागि र त्यो बोलावटको लागि बोलाइएको हो, तर त्योसँग अहिले छैन, त्यो एम्टी छ, त्यो खाली छ, त्यो बालक छ, त्यो सानो छ अहिले। तर वान डे त्यो चाहिँ यो लेभलमा आउँछ, त्यो लेभलमा परमेश्वरले बोलावट दिनुभएको हो। अनि यो कुरा निर्माण गर्नका लागि चाहिँ यो एक्सियस भन्ने शब्द जुन चाहिँ ग्रिक भाषामा, अनि यसलाई चाहिँ वर्दी भन्ने सेम भेल्यु बराबरको हो, तर भइसकेको छैन, तर त्यसलाई बनाइनु पर्छ। अनि यो चाहिँ आज कोही प्रेरित होला, भइसकेको छैन, तर एक दिन त्यो हुनेछ। अनि त्यो लेभलमा डेभलप गर्दाखेरि त्यो टेलियसमा, त्यो म्याचुरिटीमा आउनका लागि परमेश्वरले यस्ता व्यक्तिहरूलाई पत्ता लगाउनका लागि प्रेरित शिक्षा एकदमै महत्त्वपूर्ण कुरा छ। प्रेरित शिक्षाले यो कुरा डिस्कभर गर्न, पत्ता लगाउनका लागि प्रेरित शिक्षाले अवश्य पनि सहायता गर्नेछ। धेरैचोटि मानिसहरू प्रेरित शिक्षालाई इन्कार गर्छन् र आफ्नो बोलावटलाई नै थाहा पाउँदैन उनीहरूले, किनभने न त प्रेरितलाई स्वीकार गर्छन् न त अगमवक्तालाई स्वीकार गर्छन्। उनीहरूमा देख्ने भिजन भने न बाइबलले भन्छ परमेश्वरको मण्डली चाहिँ पहिलो कोरिन्थी 3 अध्यायमा 10-11 परमेश्वरले जुन जगमा बसालिएको छ, जो चाहिँ कुनै ढुङ्गो येशू हुनुहुन्छ, अनि त्यहीसँग कसरी बनाउनु पर्ने हो। एफिसी 2 अध्यायको 20-22 एफिसी 4 अध्यायको 11, 12, 13 अनुसार हामीले त्यो बोलावटमा परमेश्वरले त्यो अगमवक्ता र प्रेरितको घरानामा, होइन, अनि ख्रिस्ट येशूसँग जोडिएको सिराने कुनै ढुङ्गो भएको त्यस जगमाथि बसालिनु पर्ने हो मण्डली। मण्डली जगै छैन, प्रेरितै छैन, अगमवक्तै छैन, अनि मण्डली बसाएको छ, अनि पास्टर, टिचर, इभान्जेलिस्टले मात्रै कुदाइएको छ। अनि कहिले चिन्ने परमेश्वरको दान वरदान बोलावट सेम फ्रिक्वेन्सी भएको मानिसलाई कहिले भेट्ने त, होइन? किनभने त्यो आयो भने उसको लेभल उसले बुझ्दै जाँदा, उसले देख्दै जाँदा ऊ अर्कै लेभलमा आउँछ। किनभने बाइबलले भन्छ प्रेरितहरू एम्बेसडर हो भनेर लेखेको छ, होइन? एफिसी 6:20 लेखेको छ, दोस्रो कोरिन्थी 5:20 हामी ख्रिस्टका राजदूतहरू हौँ भनेर लेखेको छ। सरी, मैले अहिले वचन यहाँ खोलेर पढ्न पाइनँ, तर तपाईँहरूले नोट गर्न सक्नुहुनेछ। प्रेरितहरू हामी ख्रिस्टका राजदूतहरू हौँ भन्छ। अनि राजदूतले के गर्छ? एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, एउटा देशको सबै सिस्टमलाई अर्को देशमा, आफ्नो देशको जुन देशबाट पठाइएको छ त्यो अर्को देशमा सेम कुरा त्यो ठाउँमा सबै नीति नियमहरू त्यो ठाउँमा एक्ज्याक्टली लागू गर्नुपर्दछ, क्रियाशील गराउनु पर्दछ, होइन? प्रेरितहरू त्यो सेन्ट I'm, त्यो पठाइएको मानिसहरू एपोस्टोलसहरू हुन्, होइन? अनि यो बारेमा हिजो हामीले योभन्दा अगाडि थुप्रै सेसनहरूमा सुनेका छौँ, एपोस्टोलसको किन एपोस्टल भनेर, होइन? अनि उनीहरूलाई त्यो कुराहरू दिएको हुन्छ, त्यो क्यापासिटी दिएको हुन्छ। अनि उनीहरूलाई नै जग बसाल्न नदिकन मण्डली स्थापित गरिन्छ। अनि त्यो ठाउँमा नरक विजय नभए त्यो ठाउँमा, होइन, अनि के हुन्छ त? परमेश्वरको जनहरू कहिले परिपक्वतामा सानोतिनो कुरा गर्दा मुक्का हानाहान हुन्छ, लडाइँ झगडा पर्छ, तर परमेश्वरको मण्डली त त्यस्तो हुनुहुन्छ भनेर भन्दैन, होइन? किनभने परिपक्वतामा आउँदै गर्दा सानोतिनो कुरा त के ज्यान दिनु परे तापनि मानिसहरू सहेर अगाडि बढ्दछन्। हामी एकछिनमा हेर्नेछौँ त्यो कुरालाई। अनि यहाँनिर अलिकति अगाडि बढौँ। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ tuning same frequency, equal frequency, होइन? के हुन्छ त यो सेम फ्रिक्वेन्सी मिल्दा के हुन्छ र नमिल्दा के हुन्छ? यहाँनिर हेरौँ है त, यहाँ एउटा भिडियो छ सर्ट।
तपाईँहरूले देख्नुभयो यो 512 को फ्रिक्वेन्सीमा केही पनि हलचल आएन, होइन? हेर्नुहोस् 440, यहाँनिर तपाईँले देख्नुभयो, अवश्य पनि बुझ्नुभयो होला। 512 को फ्रिक्वेन्सीलाई 440 हर्जको फ्रिक्वेन्सीमा त्यसले मेल खाएन, किनभने फ्रिक्वेन्सी मिलेन, होइन? तर 440 440 को फ्रिक्वेन्सी मिल्दै गर्दा तपाईँले यहाँनिर देख्नुभयो, होइन? फेरि पनि हेर्नुहोस् एकचोटि, नो रेस्पोन्स। हेर्नुहोस् 440 को फ्रिक्वेन्सीमा यहाँनिर देख्नुभयो होला। यदि तपाईँको बोलावटमा, यदि परमेश्वरले तपाईँको बोलावटलाई, तपाईँको बोलावट भएको मानिसहरूसँग, प्रेरितहरूसँग, अगमवक्ताहरूसँग हिँड्दै गर्दाखेरि यदि तपाईँले यो कुरालाई ग्रहण गर्नुभयो भने, मलाई पठाउनु हुनेलाई त येशूले भन्नुभयो होइन, येशूलाई पठाउनु, येशूलाई ग्रहण गर्नेले पितालाई ग्रहण गर्दछ, अनि येशूले पठाएको चेलाहरूलाई ग्रहण गर्नेलाई, होइन, धर्मीजनलाई धर्मीजन मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ, अनि अगमवक्तालाई अगमवक्ता मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, प्रेरितलाई प्रेरित मानेर ग्रहण गर्नेले प्रेरितको इनाम पाउनेछ। टिचरसँग हिँड्यो भने ऊ पनि टिचिङ, उसले पनि अनुग्रह पाउँदछ, होइन, शिक्षामा ऊ पनि प्रभावित हुँदछ। अनि यहाँ यही कुरा हामी देख्दछौँ कि हामीले यो ट्युनिङ फ्रिक्वेन्सी जब म्याच हुन्छ, जब मिल्दछ, होइन, जब अनि कसरी हामीसँग यत्रो टाढाबाट परमेश्वरको प्रेरितहरू आउनुभयो, अगमवक्ताहरू आउनुभयो, यहाँ अगमबाणी दिनुभयो, अनि प्रेरित शिक्षा उहाँहरूले हाम्रो लागि त्यो बिउ राखिदिनु भयो। अनि यो जाऊ, परमेश्वरले तिमीहरूलाई यो कुराको निम्ति पठाउनु भएको छ, नेपाली जगतमा तिमीहरूले यो कुरा लैजाऊ, पुऱ्याऊ, विश्वव्यापी रूपमा तिमीहरूले यो कुरा फैलाऊ भनेर उहाँहरूले हामीलाई दिनुभयो। आज यही कुरा गर्नको निम्ति हेब्रोनलाई दिएको छ। अनि हामीले चाहिँ यो कुरा किन बारम्बार भन्छौँ भने हामीले अरू आत्माको आयाममा अरू कुरा, प्रोफेटिक कुरा, अहिलेको हिँड्दै गरेको मुभमेन्ट, तपाईँहरूकोमा प्रोफेट छन्, अगमवक्ताहरू छन्, अवश्य तपाईँहरूले देख्नु भएको छ, उहाँहरूले अवश्य पनि बाटो यो भन्दै हुनुहुन्छ होला। तर तपाईँहरूमा हामीले यो परमेश्वरले हामीलाई दिएको बिउ प्रेरित शिक्षालाई चाहिँ हामीले सुनेको, हामीले सिकेको, हामीले पाएको सेमिनारको कुराहरूलाई हामीले तपाईँहरूको बिचमा राख्ने हामीले निर्णय गरेका छौँ। अरूले के गर्छन् मलाई थाहा भएन, तर परमेश्वरले यो दिएको कुरा चाहिँ हामीले अघि लुका 8:18 अथवा लुका 16 हामीले 10 पदमा देख्छौँ, सानो कुरामा हामी इमान्दार भएन भने परमेश्वरले अरू ठुलो कुरा दिनुहुन्न, होइन? किनभने जो सानो कुरामा, थोरै कुरामा बेइमान हुन्छ, धेरै कुरामा बेइमान हुन्छ। हामीलाई दिनुभयो अनि हामीले हामीसँग छ भन्दै हामीले कसैलाई बताएनौँ, दिएनौँ भने हामीलाई मात्रै अरूलाई पर्दैन भन्ने हामीले सोच राख्नु हुँदैन। हामीले भास्टनेस, ग्लोबलनेसमा हामीले विश्वव्यापी रूपमा पुर्याउनको लागि हामीले मौका पायौँ भने हामी यो सेयर गर्छौँ। किनभने परमेश्वरले आफ्नो दासहरूद्वारा हामीलाई दिएको शिक्षा सबै माझमा पुगोस् भनेर हामीले सबैको बिचमा छरेका छौँ। बिउ छर्दै गर्दाखेरि त्यो बिउ यस्तो ठाउँमा पनि पर्न सक्छ, ढुङ्गेनी जमिनमा छर्न सक्छ, पर्न सक्छ, काँडे जमिनमा पर्न सक्छ, होइन, अनि बाटोको छेउमा पर्न सक्छ, तर कोही न कोही बिउ त पक्का पनि मलिलो जमिनमा पर्छ। यदि मलिलो जमिनमा परेको छ भने यसले 100 गुणा फल फलाउनेछ। यदि तपाईँ त्यो भाँडो हुनुहुन्छ भने, यदि छैन भने पनि अब तपाईँलाई थाहा होस्, प्रेरित शिक्षा सुन्दै गर्दा तपाईँले अवश्य पनि एक्टिभेट हुनुहुनेछ। जब एक्टिभेटेड हुने हुनेछ, आज हेब्रोनलाई भन्दछ मानिसहरूले, होइन, के साह्रो यो हेब्रोनका मानिसहरू चाहिँ, होइन, हामीलाई भन्दछ उग्र भएको, अनि उनीहरूले हामीलाई भन्छ होला गलत भनेर भन्छ, गलत शिक्षा दिँदैछ भन्छ होला। वास्तवमा हेब्रोन किन यति साह्रो तुराई पुग्छ, हेब्रोनले किन यति साह्रो प्रेरित शिक्षाको कुरा गर्छ, घोषणा गर्छ यिनीहरूले? किनभने एक्टिभेट भएको हो, होइन। एक्टिभेट भइसकेपछि हेर्नुहोस् तपाईँ पनि, जब चेलाहरू अनि पत्रुसहरू जब उनीहरू पेन्टिकोसको दिनमा पवित्र आत्माले भरिए, उनीहरू के भए? उनीहरू चुप लागेर बस्न सकेन, झ्यालखानले उनीहरूलाई थुन्न सकेन, उनीहरूलाई साङ्लाले बाँध्न सकेन, परमेश्वरको वचन उनीहरूले घोषणा नगरी सकेनन्, येशूलाई नदेखाइ सकेनन् उनीहरूले। हेब्रोनमा पनि भएको यही हो। हामीले पाएको कुरा सत्यता कुरा बुझ्नुहोस्, कहाँबाट इको आउँदैछ, अनि बुझोस् नबुझोस् तर यो कुरा उनीहरूले बताउँछन्, घोषणा गर्छन्। त्यही भएर आज हामी हेब्रोनले पनि जब हामीलाई व्यक्तिगत मण्डलीमा छुट्टै कुरा हो, लोकल मण्डलीमा चर्चमा छुट्टै कुरा हो, कम्युनिटीमा। तर जब ग्लोबलमा हामी आउँछ, ग्लोबलमा हामीलाई दिएको कुरा, दिएको बिउ हामीले छर्नै पर्छ, हामीले बताउनै पर्छ, हामीले भन्नै पर्छ, सत्य कुरा यो हो है अनि भनेर बताउनै पर्छ। जब तपाईँले यहाँनिर देख्नुहुन्छ कनेक्सन भनेको कस्तो हुन्छ, पार्टनरसिप के हो, नेटवर्किङ के हो, कसरी जोइन्ट हुँदछ। जब एपोस्टलहरू आउँछन्, apostle develops apostolic people, prophets develops prophetic people, होइन? अघि नै जसरी फ्रिक्वेन्सी मिल्यो नि, अनि त्यो फ्रिक्वेन्सी मिल्यो भने अनि उनीहरूको घनिष्ठता सम्बन्ध नजिक हुँदै जान्छ। उनीहरूले एक आपसमा, यस तपाईँले मेरो मनको कुरा भन्नुभयो, मेरो मनमा यही भइरहेको थियो। अवश्य पनि तपाईँले कतिजनाले यो कुरा तपाईँले धेरैचोटि धेरै ठाउँमा धेरै प्रभुका दासहरूसँग वचन सुन्दै गर्दा यो कुरा पिङ भएको तपाईँमा हुनुपर्छ। यदि त्यो हो भने तपाईँले यतिखेर यो समय तपाईँले बुझ्नुपर्छ कि मेरो जीवनमा त परमेश्वरले यो कुरा हालिदिँदै गर्नुभएको रहेछ भनेर तपाईँलाई थाहा हुनेछ, थाहा लाग्नेछ, तपाईँ एक्टिभेट हुँदै जानुहुनेछ, होइन? अनि हामीले के देख्छौँ भन्दाखेरि सबैजना प्रेरित हुँदैनन्, सबैजना अगमवक्ता हुँदैनन्, सबैजना टिचर हुँदैनन्, तर सुन्दै जाँदाखेरि प्रेरितीय शिक्षा सुन्दै जाँदा तपाईँ प्रेरितीय मानिस बन्नुहुनेछ। प्रोफेटिक बन्दै जाँदाखेरि तपाईँ प्रोफेटिक पिपुल, प्रोफेटिक मानिस बन्नुहुनेछ, होइन? अनि त्यही भएर चाहिँ हामीले परमेश्वरको वचनमा प्रेरितीय शिक्षालाई हामीले किन हेब्रोनबाट बारम्बार यति धेरै ल्याएका छौँ भन्दाखेरि नेपाली जगतमा one of the best teaching परमेश्वरको प्रेरित शिक्षा हेब्रोनमा छ भन्ने कुरा यो त अझै गहिरो मैले बुझाउन सकिनँ। योभन्दा धेरै भास्टनेसको कुराहरू अझै हाम्रा दाजुहरूले तपाईँहरूलाई बताउनु हुनेछ, होइन? तर मलाई सिक्ने मौका दिनुभएकोमा मैले केही कुरा राखेँ। म थोरै कुरा अगाडि भनेर आज यो राख्न चाहन्छु। यो यति धेरै छ, मैले राख्न सकिनँ। मैले थोरै कन्टेक्समा आउँदै गर्दा नै समय सकिसकेको छ। अलिकति म अगाडि बढ्न चाहन्छु। यहाँनिर हामीले यो अहिले हामी यहाँ गर्न सकेनौँ किनभने समय लगभग सकिसकेको छ। म एकदमै इम्पोर्टेन्ट कुरा मात्रै यहाँ राख्न चाहन्छु। परमेश्वरले कसरी राष्ट्र भन्दै गर्दा अब्राहम एकजना व्यक्तिद्वारा कसरी चाहिँ ख्रिस्ट येशूलाई, होइन, उहाँ सन्तानको विषयमा भनेको छ। अनि त्यस पछाडि कसरी चाहिँ परमेश्वरले विश्वव्यापी मानसिकता हालिदिनु भएको छ। यशायाह 14 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने 14 अध्यायको 24, 25, 26, 27मा गएर चारवटा पदलाई हेर्नुभयो भने सायद यहाँ हुनुपर्छ। तपाईँले त्यो कुरा हेर्नुभयो भने त्यहाँनिर देख्नुहुनेछ 24 टु 27मा परमेश्वरको विश्वव्यापी योजना, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरले किन त्यो गर्नुभयो भन्दाखेरि यो अस्सुरीहरूको विरुद्धमा आएको अगमबाणी हो। यो परमेश्वरले नै आफ्नो योजना, परमेश्वरले नै यसरी शपथ खाएर भन्नुभएको छ। परमेश्वरको जनहरूसित परमेश्वरले आफ्नो प्रतिज्ञा राख्नु भएको छ। यो विश्वव्यापी मानसिकता, परमेश्वरले विश्वव्यापी मण्डलीमा उहाँको नीतिगत योजना हो कि सबै मानिसले परमेश्वरको राज्यको बारेमा सुनेको अनि सुनेर विश्वासी मात्र भएको होइन, चेला बनेको। चेला मात्रै बन्नु होइन, उसले परमेश्वरको राज्यमा उसले गर्नुपर्ने कर्तव्यलाई भूमिका निभाएको उहाँ चाहनुहुन्छ, होइन? अनि यो कुरालाई यशायाह 14:24-27लाई मैले यहाँ अहिले राखिनँ, म अलिकति अगाडि मात्रै यहाँनिर जान चाहन्छु। वचनको प्रभाव यहाँनिर हामीले देख्न सक्छौँ। हामीलाई जब जब हामीले यो परमेश्वरको वचनको सत्यतामा आउँछौँ हामी, त्यस पछाडि हामीले यहाँनिर देख्न सक्छौँ यशायाह 2 अध्यायको 2 र 3 हामीले देख्न सक्छौँ। हेर्नुहोस् है, परमेश्वरले यो घोषणा गर्नुभएको छ यशायाह 2:2 र 3 पछिल्ला दिनमा परमप्रभुका मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ, डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरिएर आउनेछन्। परमेश्वरको मण्डली यस्तो हुँदै जानेछ। अनि यहाँनिर 3 पदमा धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुका पर्वत र याकूबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट आउँछ, सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन् भनेर यहाँ लेखिएको छ। यो कुरालाई हामीले अलिकति तल यसको उसमा हेर्नेछौँ। विस्तार हुन आवश्यक छ। यो व्यक्तिगत सेवकाईको सीमाहरूदेखि विश्वव्यापी नीतिगत विधिहरूसम्म परमेश्वरले यो आकारमा बदलिन, यो आकारमा हुनको लागि परमेश्वरको नक्सा र ढाँचा यो हो। परमेश्वरले मण्डली एकै ठाउँमा सीमित एउटै मात्र मण्डली होइन, तर परमेश्वरले चाहिँ विश्वव्यापी विभिन्न देशहरूमा तर एउटै परमेश्वरको चालमा आलोच भनेर हामीले भन्छौँ, होइन?
हामीले पहिलो कोरिन्थी 3:10-11 आलोचको बारेमा हामीले सुनेका छौँ। अनि एउटै वेज होइन, परमेश्वरले जुन नक्सा, जुन परमेश्वरको वचनको प्रकाशको रेभोलेसनमा बसालिएको अनुसार त्यो दिशामा एउटै बाटोमा एउटै चालमा हिँड्नु परमेश्वरले हामीलाई, तपाईँ र हामीलाई यो रूपमा हामीलाई वृद्धि हुनका लागि बोलाउनु भएको। व्यक्तिगत सेवकाईको सीमादेखि विश्वव्यापीको नीतिगत विधिहरूसम्म पुग्नका लागि एक्लोपन र व्यक्तिगत स्वतन्त्र रहनेदेखि विशाल विश्वव्यापी स्तरको प्रेरितीय सञ्जाल, राज्य र ढाँचासम्म पुग्नको लागि। अझै अगाडि हेर्नेछौँ, संस्थागत सीमाहरू र अयोग्यतादेखि सियोन स्तरको व्यवस्थापन र कार्यकारीकर्तासम्म हुनका लागि। अनि घोषणा मात्रै गर्ने होइन, घोषणा गर्नेदेखि लागू हुनेसम्म पुग्नका लागि। अनि हामीले यो कुरा, यो चाहिँ जायोन क्लास भनेर भन्छ होइन, सियोनको स्तर। अनि सियोनको स्तर भन्नलाई अर्को शब्दमा हामीले परिपक्वता, टेलियोस होइन, जहाँबाट चाहिँ अघि नै हामीले देख्यौँ होइन, परमेश्वरको वचन चाहिँ यरूशलेमबाट आउँदछ। व्यवस्था सियोनबाट आउँछ, तर परमेश्वरको वचन यरूशलेमबाट आउँदछ, त्यो हाइटबाट आउँदछ। जबकि मोसाले माथिल्लो पर्वतमा गएर 10 आज्ञा लिएर आए, परमेश्वरले माथिल्लो आत्माको लेभलमा लानुभयो। अनि जहाँबाट लिएको व्यवस्था अझै यहाँ के भन्छ, सियोन क्लास भनेको चाहिँ अझै परिपक्वतातर्फ, आत्मिक रियलमा भएको घटनातर्फ, अनि परमेश्वरले त्यो टेलियस लेभलमा पुगेको परमेश्वरले यो कुरा चाहनुहुन्छ। तपाईँ र हामी मण्डलीलाई आज हामी चर्च जाने, ताली बजाउने अनि सानोतिनो कुरामा पनि अनि उगारी बस्ने तपाईँ र हामीलाई परमेश्वरले त्यो खालको मण्डली चाहनु भएको होइन है। र म योभन्दा अगाडि एउटा लास्टमा खण्ड मात्रै राख्न चाहन्छु। यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले, येशूले भन्नुभयो, तपाईँ हाम्रो जीवनबाट मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र त्यो काम पुरा गर्नु नै मेरो भोजन हो। येशूले जस्तै तपाईँ हाम्रो जीवनमा प्रश्न गर्नुपर्छ के प्रभु, मैले आफ्नै इच्छाबाट काम गर्दैछु कि परमेश्वरले मलाई भनेको अनुसार मैले काम गर्दैछु? यदि परमेश्वरले भनेको अनुसार, उहाँको इच्छा अनुसार, उहाँको वचनसँग म्याच खान्छ, त्यो प्रकाश हो भने तपाईँ र हाम्रो काम गरेको चाहिँ परमेश्वरले भ्यालिड गर्नुहुन्छ, डोकिमस गर्नुहुन्छ। नत्र भने तपाईँ र हामीले आफ्नै मन लागि, आफ्नै योजना, आफ्नै प्लानमा भएको कुरा गर्छौँ भने परमेश्वरले भ्यालिड गर्नुहुन्न होइन। यहाँनिर नहेम्याको लास्ट खण्ड म यहाँनिर राख्न चाहन्छु। नहेम्या 2:17 पदमा, आज नहेम्या 2:17 पदमा यसरी लेखेको छ, त्यसपछि मैले तिमीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऔँ। अनि यहाँनिर यसलाई यसरी लेखेको छ, यसलाई चाहिँ हिब्रू भाषामा नहेम्या, पुरानो करार हिब्रू भाषामा लेखेको थियो। अनि हिब्रू भाषामा बुइल्डलाई चाहिँ बानाहा भनेर भनिँदछ। अनि यो चाहिँ बानाहालाई चाहिँ अथवा बुइल्ड भन्ने शब्दलाई चाहिँ पहिले थियो तर पतन भइसकेको कुरा पुनर्निर्माण गर्ने अर्थ यसले राख्दछ। यो बानाहा भन्ने शब्द अथवा बिल्ड भन्ने शब्दको अर्थ चाहिँ यो हुँदछ है, निर्माण गर्नुपर्ने कुरा। अनि त्यसैमा नहेम्या 2:17 अन्तिम खण्डमा अनि अर्को एउटा शब्द छ जो चाहिँ रिप्रोच भनेर शब्द छ। यसलाई चाहिँ हिब्रू भाषामा हेर्पा भनेर भन्दछ। अनि हेर्पा भनेको चाहिँ विरुद्धमा बोलिएको नेगेटिभ शब्दहरू अथवा शब्दहरूद्वारा दुर्व्यवहार अथवा नष्ट गर्न फैलाएको अफवाहहरू, भ्रमात्मक कुराहरू, अनि यसलाई चाहिँ हेर्पा भनेर भन्छ होइन, यसलाई चाहिँ रिप्रोच भन्छ इङ्ग्लिसमा। अनि यहाँनिर चाहिँ हुन सक्छ तपाईँ र हामी मण्डलीलाई, तपाईँ र हाम्रो जीवनमा धेरै मानिसहरूले त्यो नेगेटिभ कुराहरू बोलेका होलान्, त गर्न सक्दैनस्। यो कुरालाई चाहिँ हामीलाई यसरी बुझाइएको थियो कि तपाईँ हामी सानो हुँदा हाम्रै बाबुआमाले पनि कहिलेकाहीँ हामीलाई हाम्रो सानोमा हाम्रो त्यो जुन विकास हाम्रो होइन, हाम्रो बौद्धिक विकास, हाम्रो आत्मिक विकास गुणमा वृद्धि नहुँदाखेरि उनीहरूले हामीलाई बेकममा सम्झेको होलान्। उनीहरूले दिनरात हाम्रो विरुद्धमा नेगेटिभ शब्द बोलेको हुनसक्छ, त काम नलाग्ने, त केही कामको, बिना कामको, तैँले गरी खाँदैनस्, विभिन्न कुराहरू भनेर नेगेटिभ कुराहरू हालिदिएको होला। अनि हुँदा हुँदा एक दिन परमेश्वरको वचनले के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ होइन। अनि तर तपाईँ र हामी प्रभुलाई चिनेका मानिसहरू हौँ। यदि तपाईँको जीवनमा यो प्रकारको एउटा बानीले हुँदै गर्दा साँच्ची नै एक दिन त्यो लाइभ जीवनमा वचन नै प्रमाण भएर आउँछ। अनि कसरी प्रमाण भएर आउँछ भनेदेखि, मेरो बाबाआमाले पनि सधैँ मलाई यसै त भन्छ नि, म कति सधैँ यस भन्ने, अब त्यस्तै भइदिन्छु भनेर हामीलाई नेगेटिभ कन्सेप्टले जब हाम्रो जीवनमा काम गर्न थाल्छ अनि साँच्ची नै त्यो रिप्रोच होइन, हेर्पा त्यो शब्द चाहिँ हाम्रो जीवनमा साँच्ची नै लाइभ प्रमाण हुन सक्दछ। तर तपाईँ र हामीले यतिखेर यसलाई रोक्नको निम्ति, यो निन्दालाई हटाउनको निम्ति तपाईँ र मैले गर्नुपर्ने एउटा काम छ। अनि त्यो काम के हो भन्दाखेरि चाहिँ निर्माण गर्नुपर्नेछ, पुनर्निर्माण गर्नुपर्दछ। तपाईँले कहिले पनि त्यो सोचलाई, त्यो नेगेटिभलाई, हितोपदेश 26:2 भन्छ, भुर्र उड्ने भँगेरी र हानेर जाने गौँथली जस्तै बिना कारणको श्राप लाग्दैन। तपाईँले आफ्नो वचनको प्रभावले, वचनले, परमेश्वरको वचनले तपाईँलाई के भन्दछ, मानिसले के भन्छ होइन, तपाईँले जब पुनर्निर्माण गर्न थाल्नुहुन्छ, जब तपाईँले बानहा गर्न थाल्नुहुन्छ, जब हामीले बानहा होइन पुनर्निर्माण गर्न थाल्छौँ, पहिले थियो हामी ओरिजिन चाहिँ त्यो हो, तर हामीलाई कसैले भनेर विभिन्न कुराले हामीलाई निन्दा गर्यो, अपवाह फैलायो, हामीलाई भ्रम कुरा हालिदियो, नेगेटिभ कन्सेप्ट हालिदियो, अनि हामी एउटा क्यापेबल भएका मानिसलाई पनि त्यो क्यापासिटीलाई चाहिँ तुहाउने कोसिस गर्यो। तर तपाईँ र हामीले होइन, तपाईँ र हामी त्यो होइन, होइन। येशूले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा सबै कुराहरू सिद्ध्याउनु भयो। तपाईँ र म चाहिँ आशिषित जाति, तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा तपाईँ र म उहाँको सेना, परमेश्वरको कामको निम्ति तयारी भाँडो, परमेश्वरले तपाईँ र मलाई बोलाएको कुरा म पुरा गर्ने तपाईँ र मैले भन्नुपर्छ। म फिनिसर मानिसहरू हुँ होइन, म चाहिँ त्यो लास्ट डे मानिस हो होइन, म अन्त गर्ने मानिस हुँ, म चाहिँ फिनिस गर्छु, अरूले के गर्छ होइन, म फिनिस गर्छु। तपाईँ र मैले लक्ष्य राख्नुपर्छ, हामीले पुनर्निर्माण गर्न थाल्नुपर्छ आफैले आफैलाई। त्यो ओरिजिन हाम्रो तपाईँ र मेरो सृष्टिको उत्पत्तिभन्दा अगाडि परमेश्वरले चुन्नु भएको, दिनुभएको, बोलाउनु भएको ठाउँलाई हामीले त्यो ठाउँमा उभ्ने कोसिस गर्नुपर्छ। अब हामीले यो कुराहरू राख्नुपर्छ। अनि आज तपाईँलाई कसैलाई अहिले त्यो कुराले हुनु पनि वर्षौँ भयो होला, तपाईँलाई यो कुराले होइन पिरोली राखेको हुनसक्छ, तपाईँले अब त सेवाकाई नै हापिदिउँ कि भन्ने लागिरहेको होला, आफ्नो बोलावटै तपाईँले नचिन्नु भएको होला। किनभने तपाईँले सर्टेन कुराहरू परमेश्वरको नजिक गएर प्रभु म कोसँग जोडिनु पर्दछ, मलाई तपाईँले दिनुभएको कुरा के हो, म त्यस्ता प्रेरितहरूसँग, म त्यस्ता अगमवक्ताहरूसँग, त्यस्ता मण्डलीसँग, त्यस्तो शिक्षामा म आउन चाहन्छु, जोडिन चाहन्छु, मलाई देखाउनुहोस्, मलाई बताउनुहोस्, म उनीहरूसँग सहकार्य गर्न चाहन्छु, पार्टनरसिप गर्न चाहन्छु। जब तपाईँले यो कुरालाई निर्माण गर्न थाल्नुहुन्छ, जब हामी निर्माण गर्न थाल्छौँ, हेर्नुहोस् तपाईँ र हामीले जबसम्म हामीले यो निन्दालाई हटाउनु हो भने तपाईँ र मैले बिल्ड गर्नै पर्छ, बानाहा गर्नै पर्छ। यो कुराले तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनको सत्यताले हेर्नुहोस्, नहेम्याले कसरी 52 दिनमा त्यो भत्केको पर्खाललाई निर्माण गरे, कसरी उनीहरूले एक हातमा अनि हतियार उनीहरूले होइन अनि लिए, अनि एक हातमा उनीहरूले, एक हातले उनीहरूले काम गरे। उनीहरूले पसिना भई पसिनै पसिना बगाउँदै पनि आफ्नो लगाएको वस्त्र नखोलिकन उनीहरूले काम गरे। अनि उनीहरूले 52 दिनमा सिद्ध्याए। त्यहाँ धेरैले निन्दा फैलाएका थिए, सनबलत तोबियाहरू थिए, त्यहाँ उनीहरूको पक्षमा आउने अरू विरोधीहरू थिए, तर परमेश्वरको जन नहेम्याले उनलाई त्यो रिप्रोच हुन दिएन, हेर्पा हुन दिएन। उनले आफैले आफूलाई त्यो सुनेको कुरामा हो कि क्या हो भनेन उसले, तर उसले भने होइन, परमेश्वरले मलाई प्रकाश दिनुभएको छ, परमेश्वरले मलाई देखाउनु भयो। त्यो झुटा अगमवक्ताले आएर उसलाई मन्दिरभित्र थुनेर उसलाई त्यो भित्र मार्ने कोसिस गर्दा पनि ऊ जान मानेन, किनभने यो परमेश्वरले पठाएको होइन, यो गलत हो, मेरो निम्ति थापिएको पासो हो, उनले प्रकाशद्वारा प्राप्त गरे भनेर भन्छ। हेर्नुहोस् त नहेम्याले कसरी अनि गएर निरीक्षण गरेको छ, रातको समयमा पहरेदार भएको छ, उनले सबै कुराहरूलाई कसरी बनाउनु पर्छ भन्ने कुरा उसमा हालिएको क्यापासिटी थियो, परमेश्वरको पवित्र आत्माले प्रेरणा दिनुभएको थियो। अनि आज तपाईँ र मेरो लागि पनि फेरि पनि एकचोटि उठ्ने समय आएको छ। आज तपाईँले प्रेरित शिक्षा सुन्दै गर्दा, तपाईँले यो शिक्षा सुन्दै गर्दा, आज यहाँ बोल्ने म आफैलाई पनि यो कुरा सुन्नेहरूले निन्दा गर्न सक्छ, तर म तपाईँलाई भन्दछु, तपाईँले त्यो निन्दा त सुन्नै पर्छ। जब तपाईँले प्रेरित शिक्षालाई ग्रहण गर्नुहुन्छ नि, तपाईँको विरुद्धमा उठ्ने धेरै मानिस आउँछन्। इभन इनफ्याक्ट धेरै त त्यही सनबलत र तोबियाहरू आउँछन्, अनि जसले चाहिँ अनि तपाईँको विरोधी हुन्छन्। त कोही कोही चाहिँ वचनको प्रकाश नबुझेर आउँछन्, कोसिस चाहिँ गर्छन्, तर उनीहरूको जीवनमा व्यवस्था छ, आत्माको नयाँ करारको नयाँ गरी कन्भर्टेड भएको कुराहरू उनीहरूले पक्रेका छैनन्। अनि उनीहरू त्यही थियोलोजीको डक्ट्रिनमा उनीहरूले वचनलाई वचनैको रूपमा मात्रै हेर्छन्, तर त्यो भित्रको प्रकाश रेभलेसनलाई हेर्दैनन्। हेर्नुहोस्, एउटा खण्ड म यहाँ पढेर देखाउने छु, अचम्म लाग्छ तपाईँलाई यो कुरा देख्दै गर्दाखेरि है।
मसँग हिब्रूको पत्र खोल्नुभयो भने 10 अध्यायको 32 खण्डलाई यहाँ हामी हेर्नेछौँ। 10 अध्यायको 32 खण्डमा के लेखेको छ भनेर यहाँ हामी हेर्नेछौँ है त। नेपालीको एनएनआरभीमा हिब्रू 10 अध्यायको 32 खण्डमा यसरी लेखेको छ, ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ भनेर यहाँ भन्छ। अझै तलतिर उनीहरूले भोगेको दुःख कष्टको बारेमा छ। वास्तवमा यो खण्ड 36 सम्मै पढ्नुपर्ने, इनफ्याक्ट 39 सम्मै पढ्नुपर्ने हो, तर मैले यो एउटा खण्डमा एउटा कुरा मैले यहाँ तपाईँहरूको बिचमा देखाउन चाहेँ। यसलाई अर्को ट्रान्सलेसनमा हेरौँ है, एनसिबीमा यसरी लेखेको छ नेपालीमा, पहिलेका ती दिनहरूलाई सम्झ जब तिमीहरूले स्पष्टसँग सत्य बुझेपछि कसरी कष्टहरूको बीचको सङ्घर्षमा स्थिर रहेका थियौ। यहाँनिर देख्नुभयो, तिमीहरूले स्पष्टसँग सत्य बुझेपछि कसरी कष्टहरूको बीचको सङ्घर्षमा स्थिर रहेका थियौ। हेर्नुहोस्, अब इङ्ग्लिसमा पनि म पढ्छु, एनकेजेबीमा यसरी लेखेको छ, But recall the former days in which after you were illuminated, you endured a great struggle with sufferings भनेर लेखेको छ। यति शक्तिशाली वचनको कुरा यो। इल्युमिनेटेड भनेको चाहिँ प्रकाश पाएको, कुनै पनि कुरा चाहिँ ज्योति आएको। तपाईँले अहिले हेर्नुहोस्, हामी हेब्रोन कम्युनिटी किन आज सबैले निन्दा गर्दा पनि हामी खडा भयौँ? हामीले त्यो ज्योति पायौँ, हामीले त्यो प्रकाश पायौँ। हामीले एक समय इभान्जेलिकल सर्कलको चर्चमा हामीले सङ्गति गर्दै थियौँ। त्यहाँ पास्टर थिए, टिचर थिए, अनि इभान्जलिस्ट थिए, अनि त्यहाँ प्रेरित थिएन, अगमवक्ता थिएन, थियो तर एक्टिभेट भएको थिएन। परमेश्वरको त्यो गहिरो प्रकाश सत्यताको कुराहरू आएको थिएन, सिकाइएको थिएन। हामी त्यस्तै थियौँ, बालकै थियौँ होइन, जसले जे भन्दा पनि उता भयो उतै उता पो हो कि, तर होइन। तर जब हामीले हाम्रो जीवनमा प्रेरित शिक्षा, सत्यता, प्रकाश आयो, हामीले बुझ्यौँ। यहाँ हेर्नुहोस् त, त्यस पछाडि हाम्रो लागि यो बाहिरको निन्दाहरू हाम्रो निम्ति केही पनि होइन, उनीहरूले बुझेकै छैन। नो प्रब्लम, उनीहरूले बुझे पनि नबुझे पनि, हिँडे पनि नहिँडे पनि, तर हामी हिँड्छौँ भनेर हामीले कमिट गऱ्यौँ। हाम्रो लागि यो निन्दा त के, हाम्रो लागि जस्तो सुकै परिस्थिति आए पनि परमेश्वरको राज्य हेर्नु, हामीले अनन्ततालाई छानेका छौँ, हामी पछि हट्दैनौँ। अनि आज हामीले सिक्दै आएको कुरा चाहिँ हामीले जे कुरा पायौँ हामीले हजुरहरूलाई छान्यौँ। यसलाई विस्तृत रूपमा मैले हजुरको बिचमा अझै पनि राख्न सकिनँ, अनि तर पनि म तपाईँहरूको बिचमा यति कुरा भन्न चाहेँ, तपाईँहरूले हिब्रू 10 अध्यायको 32 देखि तलतिर हेर्नुभयो भने उनीहरूले यो कष्टहरूलाई सबै कुरालाई उनीहरूले छोडे, किनभने उनीहरूले अनन्त सहरलाई रोजेका थिए। त्यहाँनिर यस्तो मजाको कुरा लेखेको छ, उनीहरूको सम्पत्तिलाई उनीहरूले त्यागेर, किनभने उनीहरूले अनन्तको सम्पत्तिलाई रोजेका थिए, छानेका थिए भनेर लेखेको छ होइन। अनि विशेष गरी यो 32 पदमा तपाईँले देख्नुभयो, अघिका दिनलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि हामीले प्रेरितीय शिक्षाको प्रकाश पायौँ, सत्यता परमेश्वरको वचनमा लेखेको रहेछ एफिसी 4:11-13। अनि त्यहाँ चाहिँ परमेश्वरको वचन प्रेरित अगमवक्ताहरू हुनुपर्दो रहेछ, पञ्चदलीय सेवकाई हुनुपर्दो रहेछ। हामीलाई चाहिँ डेभलप गर्नका लागि त हामीलाई प्रेरितहरू र अगमवक्ताहरू चाहिने रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ, वान्स हामीले बुझ्यौँ, हामी अघि बढ्यौँ, हामीले निर्णय गऱ्यौँ, डिसिजन गऱ्यौँ, हामी यो बाटोमा हिँड्नेछौँ। तर धेरैले यो कुराहरूमा हिँड्न रिजेक्ट गरे। अनि हिब्रू 3 अध्याय 4 अध्यायमा म भन्दिनँ, किनभने हेर्पा बनाउन म चाहदिनँ। हरेकले आफैले आफूलाई परमेश्वरको वचनमा दायरामा ल्याउने हो, साउल लगाउने हो। सत्यताको कुरा हजुरहरूले सुन्नु भएको छ। अनि जब जब म बोल्छु, जोएल दाजु बोल्नुहुन्छ, अलि लामो हुन्छ, माफ गर्नुहोला। र म आज धेरै कुरा भन्नुभन्दा पनि अगाडि म आज अन्तमा एउटै नमुनाको कुरा भन्न चाहन्छु। तपाईँले आफूलाई, हामी प्रत्येकले आफूलाई बनाउन, निर्माण गर्न अठोट गरौँ, निर्णय गरौँ, निन्दा हुन नदिउँ, निन्दालाई हटाउन बिल्डिङ गर्न सुरु गरौँ। हामी अब आशिष मेन्टालिटीको, मलाई आशिष दिनुहोस् प्रभु होइन, हाम्रो प्रार्थना त्यो होइन। प्रभु मलाई पठाउनुहोस्, मलाई देखाउनुहोस्, मैले कहाँ जानुपर्छ, मैले के गर्नुपर्छ, कसको निम्ति गर्नुपर्छ। हामी ग्लोबल नेसमा जानेछौँ, हामी अब चाहिँ एक्सपान्ड हुनेछौँ, हामी त्यो मानिसहरू हौँ होइन। त्यही भएर चाहिँ पावल प्रेरितले यसरी भन्नुभएको छ, प्रेरितीय शिक्षा कस्तो हो? धेरैजना मानिसहरू यो प्रेरितीय शिक्षामा किन आउन सक्दैन, किन आउन चाहँदैन भन्दाखेरि आफूलाई रित्याउनु पर्ने कुराहरू हुन्छ। यहाँ दिनुपर्ने कुराहरू हुन्छ यहाँ, छर्नुपर्ने कुराहरू हुन्छ यहाँ, टार्नुपर्ने कुराहरू हुन्छ यहाँ, येशूको नमुना देखाउनु पर्ने हुन्छ, पावल प्रेरितको नमुना हेर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। प्रेरित पावलले यसरी भनेका छन्, प्रेरित 20 अध्यायको अनि हामीले 33-35 हेऱ्यौँ भने उनले के भनेका छन् भन्दाखेरि कसैको सुन चाँदी वस्त्रको मैले लोभ गरिनँ, तर मेरा आफ्नै हातले परिश्रम गरेर खाँचोमा परेकाहरूको सहायता मैले गरेँ, आवश्यकता पुरा गरेँ, लिनुमा भन्दा दिनुमा असल छ, तिमीहरूलाई प्रभु येशूको वचन सम्झना होस् भनेर पावल प्रेरितले अरूलाई याद दिलाउँदछन्। हेर्नुहोस्, अनि तपाईँले अर्को खण्डमा गएर हेर्नु भने तपाईँले पहिलो कोरिन्थी 4 अध्यायको 9-13 कसरी प्रेरित पावलले हामीलाई चाहिँ यो कष्टको बिचमा अनि सबै सङ्कष्टको बिचमा त्यहाँ आफैलाई पछिल्लो पर्दाको रूपमा राखेको, कसिङ्गर ठानेको, उनलाई सबैको आदर छ, उनको अनादर भएको प्रेरित शिक्षामा हिँड्दै गर्दा तपाईँलाई आदर गर्दैन मान्छेहरूले। किन भन्दाखेरि त बाइबलले स्पष्ट भनेको छ नि त, होइन? हामीले बाइबल पढेर पो पहिले परमेश्वरको राज्यको वचनको सिद्धान्तलाई हामीले ल्याउने हो त, मानिसको कुरा सुनेर होइन। पहिले परमेश्वरको भय मान्ने मानिसलाई दिइएको बोलावटमा पाएको प्रकाशबाट आएको त्यस्ता व्यक्तिहरूको, त्यस्ता वक्ताहरूको, त्यस्ता मानिसहरूको चाहिँ हामीले सुनेर हामीले लिनुपर्छ, होइन? अनि हामीलाई यही कुरा उहाँहरूले सिकाउनु भयो। अनि दोस्रो कोरिन्थी 5 अध्यायमा तपाईँले देख्नुहुँदछ, सरी दोस्रो कोरिन्थी 8 अध्यायमा देख्नुहुँदछ, माकेडोनियाको मण्डलीले एउटा नमुना त्यहाँ देखाएको छ। 1 देखि 5 खण्डमा उनीहरूले खाँचोमा पर्दा पनि, अभावमा हुँदा पनि, कष्टको बिचमा पनि परमेश्वरको जनहरूलाई पार्टनरसिप गर्न, दिन, पठाउन उनीहरू आफैलाई अर्पण गरे, राजी खुसीका साथ भन्छ। प्रेरितीय शिक्षामा हिँड्दै गर्दा यो हुन्छ। हेर्नुहोस्, आज हामी किन लालयित छौँ, उत्सुक छौँ पठाउन, कसैलाई पठाउँदै गर्दा अहिले कतिजना अन्डमान निकोबारतिर हुनुहुन्छ, कतिजना अहिले इन्डिया दिल्लीमा हुनुहुन्छ, अनि अब आउँदो दिनमा इन्डियाबाट आउँदै हुनुहुन्छ, युएसएबाट आउँदै हुनुहुन्छ, त्यस पछाडि यहाँबाट फिजीतर्फ जाँदै गर्ने कुरा छ, आउने जाने पठाउने, किनभने ग्लोबल मेन्टालिटी हेब्रोन कम्युनिटीमा नमुना आएको छ। अब तपाईँहरूले यो वचनबाट सिक्दै गर्दा, सुन्दै गर्दा अवश्य पनि तपाईँको मनमा एउटा नक्सा आउनु पर्दछ कि आज हामीले फिलिपी मण्डलीले जस्तै, माकेडोनिया मण्डलीले जस्तै आज के हामीले साँच्ची नै परमेश्वरको जनहरूको निम्ति हाम्रो यो प्रेरितीय आयाममा हामीले हिँड्दै गर्दा हामी आफैलाई रित्याउने कुरा, छर्ने कुरा, दिने कुरा, पठाउने कुरा अनि ल्याउने कुरा के आज तपाईँ हामीले गर्दैछौँ? हामीले निर्माण गर्ने कामको निम्ति हामीले यी कुराहरूलाई बुझौँ, आउँदो दिनमा बुझ्न सकौँ भनिकन म भन्न चाहन्छु। धेरै कुरा हुँदा हुँदै पनि म आज यति नै राखेँ, मैले धेरै नै बोलिसकेँ, माफ गर्नुहोला, अलिकति लामो भयो। आज परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। फेरि कुनै समयमा फेरि पनि हामी बोल्दै जानेछौँ र म आजको परमेश्वरको यो वचनलाई म यहीँ राख्न चाहन्छु। बाँकीको समय म फेरि प्रेरित जोल दाईलाई दिँदै धन्यवाद दिन चाहन्छु सबैजनालाई असल तरिकाले सुनिदिनु भएको लागि धन्यवाद। सबैलाई जय मसीह।